हामीले हिजो बाँकेसम्मको कुराकानी गरेका थियौँ, 55वटा जिल्लाहरूको बारेमा कुराकानी गरिसकेका थियौँ। आज हामी 56औं नम्बर जिल्लाको बारेबाट कुराकानी गर्छौँ। बर्दिया जिल्लाबाट आज हामी कुराकानी सुरुवात गर्छौँ है त। अब बर्दिया जिल्लाको बारेमा कुराकानी गरौँ। बर्दिया जिल्लाको जिल्ला सदरमुकामबाट हामी कुराकानी गर्छौँ। बर्दिया जिल्लाको जिल्ला सदरमुकाम गुलरिया बजार, गुलरिया याद गर्नुहोस् होला है, बर्दियाको सदरमुकाम। अब कृष्णसार संरक्षणका लागि स्थापना, कृष्णसार संरक्षण क्षेत्र, कृष्णसार संरक्षण क्षेत्र कुन जिल्लामा स्थापना गरिएको छ यो सोध्न सक्छ। कृष्णसार संरक्षण क्षेत्र बर्दिया जिल्लामा स्थापना गरिएको छ। त्यसै गरी प्रसिद्ध ठाकुरद्वार धार्मिक स्थल, प्रसिद्ध ठाकुरद्वार धार्मिक स्थल कुन जिल्लामा पर्छ? बर्दियामा। त्यस्तै डल्ला होमस्टे, होमस्टे होइन। त्यस्तै बबई सिँचाइ आयोजना, बर्दिया जिल्लामा सञ्चालित सिँचाइ आयोजना हो बबई सिँचाइ आयोजना है। नेपालकै सबैभन्दा लामो कर्णाली गेरुवा नदीमा बनेको कोठिया घाटको सडक पुल, नेपालको सबैभन्दा लामो पक्की पुल। त्यसपछि एसियामै पहिलोपटक निर्माण गरिएको मान्ने गरिन्छ। कर्णाली चिसापानीमा रहेको एउटा पिल्लरबाट बनेको वान पिल्लर ब्रिज, वान पिल्लर ब्रिजको बारेमा है, वान पिल्लर ब्रिज। त्यसै गरी बर्दियाको बडैया ताल, निकै चर्चित तालको नाम हो बडैया ताल है। अब म जान्छु 57औं जिल्लातर्फ, बर्दघाट सुस्ता पश्चिम, जसलाई हामी परासी भन्छौँ। नवलपरासीलाई दुई भागमा टुक्राइसकेपछि बर्दघाट सुस्ता पूर्व र बर्दघाट सुस्ता पश्चिम, बर्दघाट सुस्ता पश्चिमको परासी है। अब यसमा जान्न पर्ने हामीले भनेको पालही भगवतीको मन्दिर, पण्डितपुर, रामग्राम, यो चाहिँ रहेका यी धार्मिक स्थलहरू चाहिँ बर्दघाट सुस्ता पश्चिमको परासीमा रहेका छन्। त्यस्तै गरी वाल्मीकि आश्रम, वाल्मीकि आश्रम, त्यसै नन्दनताल, नन्दनताल यो पाल्पामा नन्दनताल, सुकेताल, सत्यवती ताल पाल्पामा पनि रहेको छ। त्यसरी हामीले जान्नुपर्ने नेपालको संविधानले नवलपरासीलाई दुई भागमा विभाजन गरेको छ। चिनी कारखानाहरू धेरै भएको जिल्लाको रूपमा पनि हामी लिन्छौँ। 3वटा चाहिँ चिनी कारखाना यस जिल्लामा रहेका छन् है। अब तपाईँले जान्नुपर्ने कुरा के हो भन्दा नवलपरासीलाई दुई भागमा टुक्राइसकेपछि नवलपरासी बर्दघाट सुस्ता पूर्व, यो पूर्वतिरको भाग, यो चाहिँ पूर्वतिरको भाग है, चितवनतिर जोडिएको, यसलाई चाहिँ भित्री मधेसतिर राखिएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम, नवलपरासी बर्दघाट सुस्ता पश्चिम जसलाई हामी परासी भन्छौँ, परासी चाहिँ तराईमा राखिएको छ है, यो चाहिँ जान्न पर्यो। अब रुकुम पूर्वी, रुकुम पूर्वतिर जाउँ। रुकुम पूर्वी भाग चाहिँ रुकुमकोट, यसको जिल्ला सदरमुकाम। जम्मा 3वटा गाउँपालिका हेर्नुहोस् त, सबैभन्दा कम गाउँपालिका अथवा सबैभन्दा कम स्थानीय तह रहेको जिल्ला कुन भन्दाखेरि रुकुम पूर्व है, सबैभन्दा कम स्थानीय तह भएको जिल्ला। अब यसमा नगरपालिका छैन, सिँगै 3वटा गाउँपालिका छन्, त्यसपछि नगरपालिका हुने कुरो त भएन होइन। नेपालको कान्छो जिल्लाको रूपमा चिन्ने गरिन्छ, यसलाई नेपालको कान्छो जिल्लाको रूपमा हामी चिन्ने गर्दछौँ। पछिल्लो समय स्थापना भएको कारण कान्छो भनिएको। त्यस्तो अब नवलपरासीकालाई पनि कान्छो भन्न त सकिन्छ, अब रुकुम पूर्व, रुकुम पश्चिम यिनीहरूलाई पनि अब कान्छो त भन्न सकिन्छ, तर कान्छो जिल्लाको रूपमा रहेको। त्यसपछि गुरिल्ला ट्रेल, ढोरपाटन मैकाट सुएफसकुण्डो पर्यटन मार्ग। गुरिल्ला भनेको त्यतिखेर गुरिल्लाको कुराकानी गर्दाखेरि यो माओवादी युद्धबाट प्रभावित, माओवादीको जनयुद्धबाट चाहिँ प्रभावित जिल्ला हो, त्यसकारणले गुरिल्ला चाहिँ ट्रेलको स्थापना यसमा गरिएको छ है। अब अर्को जाउँ सल्यान जिल्लाको बारेमा कुरा गर्दा सल्यानको सल्यान बजार भइहाल्यो। अदुवाका लागि प्रसिद्ध जिल्ला, अदुवाका लागि प्रसिद्ध स्थान मालनेटा कहाँ पर्छ भनेर सोध्छ, यो चाहिँ सल्यान जिल्लामा पर्छ। र अर्को खैरावाङ, नाम हेर्नुहोस् त, खैरावाङ भुवनेश्वरी मन्दिर हामीले जान्न पर्ने। र सबैभन्दा जान्नै पर्ने भनेको कुपिण्डे दह, कुपिण्डे ताल कुन जिल्लामा पर्दछ भनेर सोध्यो भने सल्यान जिल्लामा पर्छ है। यसमा त क्लियर छ नि।
अब जाउँ हामी सुर्खेत। सुर्खेतको वीरेन्द्रनगर जिल्ला सदरमुकाम मात्रै होइन, कर्णाली प्रदेशको स्थायी राजधानी पनि हो है। कर्णाली प्रदेशको स्थायी राजधानी पनि हो यो वीरेन्द्रनगर। सुर्खेतको पुरानो नाम चाहिँ दोभान चौर। सुर्खेतको पुरानो नाम के रहेछ? दोभान चौर। अब 12 बन्डाल 18 खण्डालको नामले चिनिने, 12 बन्डाल 18 खण्डालको नामले चिनिने है। अब ऐतिहासिक धुलीकोट, बुलबुले ताल है, बुलबुले ताल पनि सम्झिनु होला, बुलबुल ताल होइन। त्यसपछि काँक्रे बिहार, सुर्खेतको काँक्रे बिहार, लाटी कोइलीको मन्दिर, देउती बजैको मन्दिर, यी निकै चर्चित स्थानहरू रहेका छन् सुर्खेत जिल्लामा है। सुर्खेत जिल्लाका कुराकानी गर्दाखेरि बुलबुले ताल, काँक्रे बिहार, लाटीकोइलीको मन्दिर, देउती बजैको मन्दिर, यी चाहिँ निकै चर्चित चाहिँ स्थानहरू रहेका छन् सुर्खेत जिल्लामा। अब जाजुरा दह, जाजुरा दह कहाँ छ भनेर सोध्यो भने जाजुरा दह चाहिँ सुर्खेतमा रहेछ है, यो पनि जान्न पर्यो। म अगाडि बढेँ साथीहरू। अब जाउँ हामी दैलेख जिल्ला। हामी धेरै 61औं नम्बर जिल्लामा पुगिसकेका छौँ है। हामी चाहिँ अब 61औं जिल्लाको कुरा गर्दैछौँ, दैलेख जिल्ला। दैलेखको दैलेख भइहाल्यो, दैलेख जिल्लाको जिल्ला सदरमुकाम दैलेख भइहाल्यो। ज्वालामुखीको चिन्ह, नेपालमा ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो भन्यो भने दैलेख है। साबरका लागि प्रसिद्ध जिल्ला, साबर भनेको छाला, छालाका लागि प्रसिद्ध जिल्ला हो दैलेख है। यो जान्न पर्ने। प्राकृतिक ग्यासको लागि, अर्को प्राकृतिक ग्यासको भण्डार मान्ने गरिन्छ, प्राकृतिक ग्यासको भण्डार मान्ने गरिन्छ दैलेखलाई। अब जाउँ जाजरकोट। जाजरकोट है, जाजरकोटको जाजरकोट खलङ्गा भइहाल्यो जिल्ला सदरमुकाम। अब मालिका गुफा, भैरवनाथ मन्दिर, यस्ता मन्दिरहरू त धेरै ठाउँमा छन्। त्यसपछि हामीले जान्नै पर्ने ऐतिहासिक जगातीपुर दरबार कहाँ पर्दछ, ऐतिहासिक जगातीपुर दरबार कहाँ पर्दछ भनेर सोध्यो भने जाजरकोटमा। त्यसपछि पैका मस्टा मेला, यो चाहिँ त्यतातिरको पैका मस्टा मेला भयो, मस्टो मन्दिर भयो, यी ठाउँहरू यस्ता चाहिँ धार्मिक स्थलहरू रहेका छन् है। अब भुमेश्वर गुफा, जाजरकोट दरबार पनि जाजरकोट जिल्लामा पर्दछ। अब जाउँ अर्को डोल्पा जिल्ला। डोल्पा जिल्ला भन्ने बित्तिकै तपाईँले नेपालको सबैभन्दा ठुलो जिल्लाको रूपमा चिन्नुहुन्छ। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो? डोल्पा जिल्ला हो। डोल्पा जिल्लामा सेफस्कुण्डो ताल, सेफस्कुण्डो ताल हैन, सुलिकाट झरना, त्यसै गरी विश्वकै सबैभन्दा अग्लो स्थानमा, विश्वको सबैभन्दा अग्लो स्थानमा बस्ती छारका भोट र तराप बस्ती, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती भन्नाले सबैभन्दा उचाइमा भएको मानव बस्तीको कुराकानी गर्दाखेरि डोल्पा जिल्लाको छारका भोट र तराप बस्ती विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको अब मानव बस्ती हो है। त्यसपछि खुल्ला प्रथा प्रचलन, यो प्रथा अहिले खासै चलनमा छैन, यो हामी सामाजिक धार्मिक कुराहरू गर्दाखेरि हामीले जान्नुपर्छ खुल्ला प्रथा प्रचलनमा रहेको है। अरनीको चुली र गौतम हिमाल कुन जिल्लामा पर्छ भनेर सोध्यो भने तपाईँले भन्नुपर्छ कुन? डोल्पा जिल्ला है। हामी डोल्पा जिल्लाको कुराकानी गऱ्यौँ। अब अगाडि बढौँ साथीहरू। अब हामी जान्छौँ 64औं जिल्ला जुम्ला जिल्ला। अब हामी जुम्ला जिल्लाको बारेमा कुराकानी गर्छौँ है त। जुम्ला जिल्ला, जुम्ला खलङ्गा भइहाल्यो यसको जिल्ला सदरमुकाम हैन। अब चन्दननाथ मन्दिर, जुम्लाको सबैभन्दा चर्चित मन्दिर हो चन्दननाथ मन्दिर। त्यसै भैरवनाथ मन्दिर, अब यी अन्य कुराहरू भइहाल्यो। त्यसपछि हामीले जान्न पर्ने भनेको नेपाली भाषा, म जुन कुरा बोलिरहेको छु, जुन भाषा बोलिरहेको छु, यो भाषाको उद्गम स्थल हो जुम्ला जिल्लाको सिन्जा उपत्यका। यो चाहिँ जान्नै पर्यो, सिन्जा उपत्यका है। सब विश्वको सबैभन्दा अग्लो स्थानमा फल्ने जुम्ली मार्सीको कुराकानी गरेको थिएँ, मार्सी धान, जुन चाहिँ 2850 मिटर उचाइमा चाहिँ फल्ने गर्दछ। 2850 मिटर उचाइमा फल्ने धान हो जुम्ली मार्सी। स्याउका लागि प्रसिद्ध स्थानको रूपमा रहेको छ जुम्ला जिल्ला। स्याउका लागि प्रसिद्ध जिल्ला कुन हो भन्यो भने हामी जुम्ला जिल्लाको कुराकानी गर्छौँ होइन।
अब अरू कुराहरू भइहाल्यो। अब जाउँ हामी कालीकोटतर्फ। कालीकोटको मानमा भइहाल्यो जिल्ला सदरमुकाम, तपाईँहरूलाई थाहा छँदैछ, यो भनिरहनु परेन। नेपालको सबैभन्दा अग्लो, लामो, ठुलो जे भने पनि एउटै हो, भन्न खोजेको अग्लो उचाइबाट धेरै लामो भनौँ न झरेको झरना पचाल झरना। हामीले कालीकोटको पचाल झरनालाई नेपालको सबैभन्दा अग्लो झरनाको रूपमा लिनुपर्छ है, जान्न पर्यो। ह्यातुङ झरना चाहिँ दोस्रो ठुलो हो, फेरि साथीहरू नझुकिनुहोस्, ह्यातुङ झरना नभन्नु होला, ह्यातुङ झरना चाहिँ दोस्रो, यो चाहिँ पहिलो। अब त्यसपछि यसमा चाहिँ गुरुङ बाहिनी पोखरी, बागफला, बर मालिका लेक लगायतका ठाउँहरू रहेका छन् र मालिका मन्दिर, तिला गुफा, कालीकोट देवीको मन्दिर यी विभिन्न छन्, त्यति खासै चर्चित छैनन्। हामीले जान्ने भनेको कालीकोटमा म्यानमा यसको जिल्ला सदरमुकाम पचाल झरना, पचाल झरना चाहिँ हामीले कालीकोटमा जान्न पर्यो। कालीकोटको पुरानो नाम चाहिँ अब तिब्रीकोट थियो, त्यो पनि तपाईँहरूले जान्नु पर्यो है। म अगाडि जान्छु, अब अर्को जिल्लातिर जाउँ, मुगु जिल्लाको बारेमा। मुगुको गमगढी तपाईँहरूलाई थाहा छँदैछ, मुगुको जिल्ला सदरमुकाम हो गमगढी। नेपालको सबैभन्दा ठुलो ताल राराताल, नेपालको सबैभन्दा ठुलो ताल राराताल मुगु जिल्लामा पर्छ। त्यसरी रिनामोचे दह, पापकुण्ड, छायानाथ दह यी कुराहरू भइहाले। घोडा भेटा प्रथा, गाउँमा कुनै विवाद भयो, झैझगडा भयो भने पञ्चभलादमी बोलाउने, पञ्चभलादमीहरूले चाहिँ गाउँको त्यो चाहिँ झगडा अथवा लेनदेनका विषयहरू कुराकानी मिलाउने, मिलाइसकेपछि ती चाहिँ पञ्चभलादमीहरूलाई भेडा काटेर खुवाउनु पर्ने र घोडामा चढाएर पठाउनु पर्ने जुन प्रथा मुगु जिल्लामा छ त्यसलाई भनिन्छ घोडा भेडा। भेडा काटेर खुवाउनु पर्ने, भेडा काटेर खुवाइसकेपछि अनि घोडामा चढेर पठाउनु पर्ने जुन प्रचलन छ यसलाई हामी घोडा भेडा प्रथाको रूपमा लिन्छौँ। मौलाकालिका मन्दिर चितवन कि नवलपरासी भन्नुभएको छ। नवलपरासी बर्दाघाट सुस्ता पूर्व गैँडाकोटमा पर्छ है। त्यसपछि जान्छौँ हामी कान्जिरोवा हिमाल मुगु जिल्लामा, कान्जिरोवा हिमालको कुरा पनि भयो है। घोडा भेडा प्रथाको कुरा पनि जान्नुभयो। हुम्ला जिल्लातर्फ छौँ हामी, हुम्ला जिल्लातर्फको कुराकानी गर्छौँ। हुम्ला है, जिल्ला सदरमुकाम हो सिमीकोट। हुम्ला जिल्लाको जिल्ला सदरमुकाम सिमीकोट, जसमा सिँगै 7वटा गाउँपालिकाहरू रहेका छन्, सिँगै 7वटा गाउँपालिकाहरू रहेका छन् है। नगरपालिका विहीन, नगरपालिका नभएको, एउटा पनि नगरपालिका नभएको देख्नुभयो, नगरपालिका जम्मा 7वटा गाउँपालिका मात्रै हामी त्यहाँ त राखेका छौँ स्थानीय तहको कुराकानी गर्दाखेरि है। अब राष्ट्रिय सडक सञ्जालमा नजोडिएको अहिले 77वटा जिल्लामध्ये एउटा जिल्ला हो हुम्ला जिल्ला। त्यसपछि चाङ्ला, चिमला, सर्पे, लोलुङ, लाप्चे भन्ज्याङहरू, यी विभिन्न भन्ज्याङहरू रहेका छन् हुम्ला जिल्लामा। अहिले भन्ज्याङहरूको बारेमा हामी सूत्र पढ्छौँ, सर र सूत्रबाट कण्ठ पार्छौँ है। मैले डोहु तागोमु भनेको थिएँ नि, नेपालको क्षेत्रफलका हिसाबले दोस्रो ठुलो जिल्ला कुन हो त? हुम्ला जिल्ला हो। र हामीले जान्नै पर्ने नारा हिल्सा स्थान कुन जिल्लामा पर्छ भनेर सोध्यो भने नारा हिल्सा जिल्ला के अरे स्थान हुम्ला जिल्लामा पर्दछ है। म 68औं नम्बरतर्फ जान्छु साथीहरू। अब रुकुम पश्चिम 77 जिल्लाको बारेमा जानिसकेपछि तपाईँ त अब त विज्ञ भइसक्नु भयो भूगोलको बारेमा। 68 जिल्ला जानिसक्यौँ है हामीले, अब विज्ञ हुँदै हुनुहुन्छ। मुसिकोटतिर जाउँ। मुसिकोट भनेको रुकुम पश्चिमको जिल्ला सदरमुकाम है। स्यार्पुदह, 52 पोखरी, 53 टाकुरी। अहिले चाहिँ यो रुकुम यो चाहिँ फुटिसकेपछि 52 पोखरी 53 टाकुरी चाहिँ अब पहिला चाहिँ हो होइन, अहिले चाहिँ रुकुम पूर्व र पश्चिम भयो। सिस्ने हिमाल, तीर्थ हिमाल भयो होइन। त्यसपछि ढोरपाटन शिकार आरक्षको केही भाग चाहिँ रुकुम पश्चिम जिल्लामा रहेको छ है। अब त्यसपछि हामी कुरा गर्छौँ बाजुरा। बाजुराको जिल्ला सदरमुकाम थाहा छ तपाईँहरूलाई, मार्तडी, मार्तडी है। अब बडीमालिका भगवतीको मन्दिर, बडीमालिका मेला, बडीमालिका चाहिँ सम्झिनु पर्यो, बाजुराको बडीमालिका सोध्न सक्छ है। अब अर्को यसमा यो चाहिँ हामीले तालतलाईको बारेमा त पछि कुरा गरौँला, बडीमालिका भगवतीको मन्दिर चाहिँ सम्झिनु होला। अर्को 70औं जिल्ला बझाङ जिल्लाको बारेमा कुराकानी गरौँ। बझाङको जिल्ला सदरमुकाम रहेछ चैनपुर। अब बझाङ्गी राजा, बझाङ्गी राजा भन्ने गर्छौँ नि, बझाङ्गी राजा भनेर हामीले कसलाई चिन्छौँ? जय पृथ्वी बहादुर सिंह होइन, चन्द्र शमशेरका ज्वाइँ थिए यिनी। चन्द्र शमशेर राणा प्रधानमन्त्री चन्द्र शमशेर मैले भनेको थिएँ नि, फिस्टे महाराज, घरको बाघ वनको स्याल होइन। त्यसपछि नेपालमा मकै पर्व यिनैको चन्द्र शमशेरको पालामा सती प्रथाको अन्त्य गर्ने, दास प्रथाको अन्त्य गर्ने, अमाली प्रथाको अन्त्य गर्ने, जनगणनाको सुरुवात गर्ने, फर्पिङ जलविद्युत आयोजनाको सुरुवात गर्ने भनेर थुप्रै कुरा गरेको थिए। यिनको ज्वाइँ हुन् जयपृथ्वीबहादुर सिंह। र यिनी देव शमशेरसँग मिलेर नेपालमा अक्षराङ्क शिक्षाको सुरुवात गरेका थिए जयपृथ्वीबहादुर सिंह। त्यसकारणले गर्दा नेपालको शिक्षा क्षेत्रको दोस्रो गौतम बुद्धको रूपमा चिन्ने गरिन्छ। यिनको जन्म कुन जिल्लामा भएको रहेछ? बझाङ जिल्लामा है। बझाङको बारेमा कुराकानी गर्दा हामीले सैपाल हिमालको बारेमा कुराकानी गर्नु पर्यो। बझाङको सुरमा सरोवर, आँखी आकारको, आँखी झ्याल आकारको अथवा आँखी आकारको ताल भनेर चिन्ने गरिन्छ सुरमा सरोवर है। त्यसपछि उराई भन्ज्याङ, यसको निकै चर्चित भन्ज्याङ हो बझाङको उराई भन्ज्याङ है। अब हामी जान्छौँ अछाम जिल्लाको बारेमा कुराकानी गर्नलाई। अछाम जिल्लाको बारेमा कुराकानी गरौँ है त। अछामको जिल्ला सदरमुकाम रहेछ मङ्गलसेन, मङ्गलसेन जान्न पर्यो है। त्यसपछि रामारोशन, एकचोटि नासुमा सोधेको प्रश्न थियो, रामारोशन पर्यटकीय क्षेत्र कुन जिल्लामा पर्दछ भनेर सोधेको थियो। हामीले जान्न त्यो बेला चाहिँ ठ्याक्कै यो चाहिँ सम्झिनु पर्ने थियो है। अब सानो दुधालु गाई, जसलाई नौमुठे गाई पनि भन्ने गरिन्छ, नौमुठी दुध दिने भएको भएर होला सायद, नौमुठे गाईका लागि प्रसिद्ध स्थान अथवा प्रसिद्ध जिल्ला चाहिँ हो अछाम जिल्ला। धामका लागि बैजनाथ क्षेत्र, धामको रूपमा चाहिँ बैजनाथ एउटा क्षेत्र छ, त्यो चाहिँ एकदम ठुलो धामको रूपमा मान्ने गरिन्छ यो क्षेत्रको। अब मङ्गलसेनको दरबार, पुतली नाच होइन, त्यसपछि गाजरा भगवतीको कुराहरू यसमा आउँछ। र हामीले जान्न पर्ने भनेको नेपालमा छाउपडी, छाउपडी भनेको बुझ्नुहुन्छ, मानिस के अरे महिला चाहिँ रजस्वला भएको समयमा अथवा सुत्केरी भएको उमा घरभन्दा टाढाको छाउ गोठमा गएर बस्नुपर्ने जुन प्रचलन रहेको छ त्यसलाई हामी छाउपडी भन्ने गर्छौँ। छाउपडी मुक्त गरिएको पहिलो जिल्ला कुन हो भनेर सोध्न सक्छ। नेपालको छाउपडी मुक्त गरिएको पहिलो जिल्ला हो अछाम जिल्ला है। अब हामी 72औं जिल्लातर्फ जाँदैछौँ। डोटीको जिल्ला सदरमुकाम हो सिलगढी, सबैलाई थाहा छँदैछ सिलगढी। 9 मुठी दुध कति हुन्छ? 9 मुठी दुध कति लिटर हुन्छ? 9 मुठी भनेको त एक माना पनि भएन के, 10 मुठीमा एक माना हुँदैन, 9 मुठी होइन, एकदमै सानो दुधालु गाईको रूपमा चिन्ने गरिन्छ त्यो चाहिँ। जुम्लामा फल्ने धान जुम्ली मार्सी भइहाल्यो होइन, मार्सी धान भइहाल्यो। तपाईँहरूको क्वेसनको एन्सर पनि मैले दिइरहेको छु साथसाथमा है। अब हामी डोटीको सिलगढी, हामी 72 जिल्ला घुमिसकेको साथीहरू हेर्नुहोस् त, एक ठाउँमा बस्नु भएको छ, तपाईँहरू प्रदेश नम्बर 2 मा बस्नु भएको छ, 7वटा प्रदेश घुमिसक्नु भएको छ। त्यसपछि शैलेश्वरी मन्दिर, यसको कुराकानी गर्दाखेरि हामीले जान्न भने डोटीको जोरपानी झरना चाहिँ जानुहोस्, मैले मुख्य मुख्य चाहिँ गरेको छु। त्यसै भुवो नाच, भुवो नाच चाहिँ प्रचलित छ, हुड्के नाच पनि प्रचलित छ यो पश्चिम क्षेत्रको है। खप्तड, डोटीको खप्तड क्षेत्र यही जिल्लामा पर्दछ, यो चाहिँ जान्न पर्यो। म अगाडि बढेँ, कैलाली जिल्लातर्फ जाउँ। कैलाली जिल्लाको निकै महत्त्वपूर्ण कुराहरू छन्। महत्त्वपूर्ण कुराहरू हामीले कैलाली जिल्लाको बारेमा पढ्दाखेरि अध्ययन गर्नुपर्छ। धनगढी, कैलाली जिल्लाको जिल्ला सदरमुकाम धनगढी, धनगढी सम्झिनु होला है। अब नेपालको सबैभन्दा ठुलो मानव निर्मित उद्यान टिकापुर बृहत उद्यान, टिकापुरको सबैभन्दा ठुलो उद्यान चाहिँ नेपालको चाहिँ सबैभन्दा ठुलो मानव निर्मित उद्यान भनेको बगैँचाको रूपमा लिने गरिन्छ है। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी एक कैलाली जिल्लाको गोदावरीमा रहेको छ। यो नयाँ ठाउँ हो, त्यसमा चाहिँ राजधानीको खासै त्यति बनाइसकेको छैन, तर तोक्न चाहिँ कहाँ तोकिएको छ, स्थायी राजधानी गोदावरीमा तोकिएको छ है। अब घोडाघोडी ताल कैलालीमा पर्छ। सबभन्दा महत्त्वपूर्ण ताल भनेको घोडाघोडी ताल। घोडाघोडी ताल कहाँ पर्छ भन्यो भने कैलाली जिल्लामा पर्छ। अगाडि जाउँ। अब चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा कैलालीको गार्बा, मैले चाहिँ तपाईँहरूलाई सुरुमा भनिसकेको छु, कैलालीको गार्बा चुरे क्षेत्रको सबैभन्दा अग्लो टाकुरा, महाभारतको सबैभन्दा अग्लो टाकुरा दोलखाको सैलुङ। अब यसमा चाहिँ बसन्ता जैविक मार्ग कुन जिल्लामा पर्छ भन्यो भने कैलाली जिल्लामा पर्छ बसन्त जैविक मार्ग। त्यसपछि रानी जमरा सिँचाइ आयोजना, मोहना सिँचाइ आयोजना, यी चाहिँ कहाँ पर्छन् त? कैलाली जिल्लामा पर्छ। अब हामी 74 जिल्लाको बारेमा कुराकानी गर्छौँ। महेन्द्रनगर सदरमुकाम भएको कञ्चनपुरको जिल्ला सदरमुकाम महेन्द्रनगर है। नेपालको सबैभन्दा लामो झलुङ्गे पुल, नेपालको सबैभन्दा लामो झलुङ्गे पुल भनेको चाँदनी र दोरा जोड्ने चाँदनी दोधरा झलुङ्गे पुल हो। पहिला चाँदनी दोधरा के भन्ने गरिन्थ्यो भने महाकाली पारीका दुईवटा टापु भन्ने गरिन्थ्यो। अहिले चाहिँ एउटा स्थानीय तह हो महाकाली पारी। नेपालको महाकाली पारी बस्ती भएको चाँदनी र दोधारा। महाकाली पारीका दुईवटा टापु भनेर चिन्ने गरिन्छ। महाकाली पारीका दुईवटा टापु। महाकाली त हामी सिमाना मान्ने गर्छौँ नेपालको, त्योभन्दा उता पनि के रहेछ, नेपालको चाहिँ बस्ती रहेछ चाँदनी र दोधारा। अब अर्को जान्न पर्यो शुक्लाफाट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा छ भने शुक्लाफाट राष्ट्रिय निकुञ्ज कञ्चनपुर जिल्लामा रहेको छ। अब रानीताल, बेतकोटे ताल, झिलमिला ताल, यी बन्दा ताल, यी विभिन्न तालहरू रहेका छन्। एकछिनमा कुराकानी गरौँला। महाकाली नदीलाई के भनिन्छ हैन? मसा। अहिले हामी मेम कवि कोदा मसा बस भनेर बस्छौँ। कवि र मेम चाहिँ कोदाको रोटी खान होटेलमा बस हैन, मसला हालेको तरकारीको झोलसँग भन्ने चाहिँ एउटा फर्मुला छ। अहिले एकछिनमा हामी कुराकानी गरौँला। अहिले चाहिँ सम्झनु शारदा सिँचाइ आयोजना कहाँ पर्दो रहेछ त? कञ्चनपुर जिल्लामा पर्दो रहेछ। 75 जिल्ला, अब पहिला चाहिँ 75वटा जिल्ला थियो, अहिले 77 जिल्ला भएको छ। डडेलधुराको डडेलधुरा भइहाल्यो जिल्ला सदरमुकाम है। अजय मेरुकोट, यो चाहिँ एकदमै सम्झिनु होला। अजय मेरुकोट यहाँको चाहिँ एउटा ऐतिहासिक स्थल हो अजय मेरुकोट। त्यस्तै गरी अमरगढी, धेरै सोध्न सक्ने अर्को अमरगढी ऐतिहासिक स्थल चाहिँ रहेको छ डडेलधुरा जिल्लामा। अजय मेरुकोट। दोधारा, दोधारा के भन्नु, चाँदनी र दोधारा भनेको महाकाली पारीको नेपालको भाग हो, स्थानको नाम हो। तपाईँको राजविराज, लाहान हैन, जनकपुर म हैन, त्यस्तै यस्तै स्थानहरू भने जस्तै त्यो एउटा स्थान हो। अब जाउँ हामी उग्रतारा। उग्रताराको मन्दिर कुन जिल्लामा रहेको छ त? डडेलधुरा जिल्लामा रहेको छ। त्यसै गरी भीमदत्त पन्तको जन्मस्थल, भीमदत्त पन्तको जन्मस्थल भएको जिल्ला हो डडेलधुरा। अचम्मको नाच छ चौलो नाच। चौलो नाच कुन जिल्लामा प्रचलित नाच हो भन्यो भने डडेलधुरा जिल्लामा प्रचलित नाच हो है। बैतडीको कुराकानी गरौँ। बैतडी जिल्ला अमर शहीद दशरथ चन्दको जन्मथलो, अमर शहीद दशरथ चन्दको जन्मथलोको रूपमा चिन्ने गरिन्छ बैतडी जिल्ला। देउकी प्रथा प्रचलनमा रहेको जिल्ला, विशेष गरी देउकी प्रथा भन्नाले आफ्नो मनोआकांक्षा पुरा गर्नका लागि आफ्नो वा त गरिब परिवारको कुनै एउटा छोरीलाई किनेर मन्दिरमा चढाउने जुन प्रचलन रहेको छ त्यसलाई हामी देउकी प्रथाको रूपमा चिन्छौँ। देउकी प्रथाको केन्द्रबिन्दुको रूपमा चाहिँ यो बैतडी जिल्लाको मेलौली मन्दिरलाई चिन्ने गरिन्थ्यो। देउकी प्रथा हाल त्यसो साह्रो प्रचलनमा रहेको छैन, पहिला चाहिँ प्रचलनमा रहेको एक कुप्रथा हो है, कुप्रथा हो। यो चाहिँ फेरि झुमा वा ढाबा प्रथा जस्तो त होइन। झुमा वा ढाबा प्रथा भनेको माइला छोरा माइला छोरीलाई चाहिँ के अरे बौद्ध गुम्बाहरूमा चढाउनुलाई, त्यसको गुम्बामा सेवा गर्न चढाउनुलाई चाहिँ हामी झुमा वा ढाबा प्रथा भन्ने गर्छौँ। माइली छोरीलाई भयो भने झुमा, माइलो छोरा भने ढाबा अथवा लामा पनि भन्ने गर्छौँ। तर यो प्रथा भनेको यो हिन्दू धर्मसँग जोडिएको प्रथा हो। छोरीलाई मन्दिरको सेवा गर्नलाई चढाउने जुन प्रथा छ त्यसलाई हामी देउकी प्रथाको रूपमा अहिले खासै प्रचलनमा रहेको प्रथाको रूपमा लिइँदैन है। अब सक्खर, सक्खरका लागि एकदमै प्रसिद्ध जिल्ला कुन हो भनेर सोध्यो भने बैतडी जिल्ला। सक्खरका लागि प्रसिद्ध जिल्ला बैतडी जिल्ला। अब हामी घुम्न बाँकी रहेको एउटा जिल्ला बाँकी छ। हामी 76वटा जिल्लाहरू घुमिसकेका छौँ। 76वटा जिल्लाहरू घुम्यौँ। अब हामी दार्चुला जिल्लाको बारेमा, दार्चुला जिल्ला घुमाउँ। दार्चुला जिल्ला घुमिसकेपछि हामी 77 जिल्ला सबै घुमेर भ्याउँछौँ है। अब यो जिल्लाको बारेमा कुराकानी गरौँ, दार्चुला जिल्लाको बारेमा। दार्चुलाको दार्चुला भइहाल्यो। भारत र चीन दुवैलाई छुने जिल्ला कुन? भारत र चीन दुवैलाई छुने जिल्ला हो दार्चुला जिल्ला। त्यसपछि मालिका अर्जुन, यो सम्झिनु होला, मालिका अर्जुन, गोकुलेश्वर महादेव, लटीनाथ, यी तिनवटै चाहिँ निकै चर्चित धार्मिक स्थलहरू। मालिका अर्जुन, गोकुलेश्वर र लटीनाथ यी निकै चर्चित यहाँका धार्मिक स्थलहरू हुन् है। टिङ्गर भन्ज्याङ, टिङ्गर भन्ज्याङ कहाँ पर्छ भनेर सोध्छ। टिङ्गर भन्ज्याङ दार्चुला जिल्लामा पर्छ। व्यास भन्ज्याङ, छ्याङ्ला भन्ज्याङ, यी भन्ज्याङहरू चाहिँ दार्चुला जिल्लामा पर्दछन् है। अपिनाम्पा संरक्षण क्षेत्र, अपिनाम्पा संरक्षण क्षेत्र दार्चुला जिल्लामा पर्दछ। म अगाडि बढेँ साथीहरू। अब प्राकृतिक स्रोतको बारेमा कुराकानी गरौँ। प्राकृतिक स्रोतको बारेमा महत्त्वपूर्ण कुराकानी गर्दाखेरि यो हावापानीको बारेमा भन्दा पनि यो कुराकानी गर्छु है म। नेपालमा खनिज साधनहरूको सम्भाव्य क्षेत्र, नेपालमा कुन खनिज साधन चाहिँ कुन क्षेत्रमा पाइन्छ कुन भन्ने चाहिँ सोध्न सक्छ। अब यस्तो छ, यसमा चाहिँ हामी धेरै कन्फ्युजन क्रिएट के हुन्छ भने साथीहरूलाई सखर भनेको के हो भन्नुभएको छ। सखर भनेको के भन्छ? अब भेली जस्तो अथवा तपाईँहरूले उखुबाट निर्माण हुन्छ नि, गुड भन्दो रहेछ त्यतातिर है। अब तपाईँहरूले त्यहाँको भाषा लेखिदिनु भएको छ। अब नेपालमा पाइने खनिज पदार्थका सम्भाव्य क्षेत्रहरूको कुराकानी गर्दाखेरि धेरै छन्। अब जस्तो यो फलामको बारेमा कुराकानी गऱ्यो भने फलाम पाइने ठाउँ हेऱ्यो भने 20-25 ठाउँ हुनसक्छ। सबै पढेर कसरी कण्ठ पार्न सकिन्छ त है। अब त्योभन्दा पनि हामीले के भन्दा यी खनिज पदार्थका सम्भाव्य क्षेत्रमध्ये मुख्य क्षेत्र कुन हो त है, मुख्य क्षेत्र कुन हो त भन्ने कुरा जान्नुपर्छ है। हाम्रो भाषामा मिठा भनिन्छ सखरलाई भन्नुभएको छ, मिठा भनिन्छ अरे, मिठा है, तपाईँको भाषामा मिठा भनिँदो रहेछ। मैले पनि सिक्दैछु तपाईँहरूको भाषा। अब यो चाहिँ मैथिली भाषा होला है, मिठा भनिँदो रहेछ। ठिक छ, अगाडि बढौँ। अब फलामका लागि नेपालको सबैभन्दा ठुलो फलाम खानी भनेर नवलपुरको नवलपरासी बर्दाघाट सुस्ता पूर्वको धौवादी है, धौवादी क्षेत्रलाई हामी फलाम खानीको रूपमा चिन्ने गर्छौँ। नेपालको सबैभन्दा ठुलो फलाम खानी। त्यसपछि अब नेपालको उच्च स्तरको चाहिँ फलाम पाइने ठाउँ भनेर फुलचोकीलाई चिन्ने गरिन्छ, ललितपुरको फुलचोकी। ठोसे, त्यस्तै रामेछापको ठोसे पनि फलामका लागि प्रसिद्ध स्थानहरू हुन्। अरू चितवन, कुलेखानी, भैँसे, प्युठान लगायतका थुप्रै ठाउँहरू छन्, तर हामीले जान्नै पर्ने ठाउँ के भन्दा नवलपुरको धौवादी नेपालको सबैभन्दा ठुलो फलाम खानी। दोस्रो नम्बरमा फुलचोकी, ललितपुरको फुलचोकी। ठोसे, त्यसपछि रामेछापको ठोसे राणाकालमा हात हतियार बनाउने ठाउँ भनेर चिन्ने गरिन्थ्यो। त्यहाँको फलामले राणाहरूले हात हतियारहरू बनाउँदै गर्दथे। अहिले चाहिँ ठोसेमा कुनै किसिमको फलाम खानी चलेको छैन, होइन। अब जाउँ तामा। मैले चाहिँ के गर्छु भने तपाईँहरूलाई मुख्य मुख्य भने सबै कुरा चाहिँ तपाईँलाई सम्झन पनि गाह्रो होला, तर मुख्य मुख्य चाहिँ जान्नै पर्छ है। तामा चाहिँ तामा खानी नै भइहाल्यो। बुद्ध खोला बन्दीपुर, तपाईँले सम्झिनै पर्ने नाम हो बुद्ध खोला बन्दीपुर है। त्यसपछि कुलेखानी, चिसापानी, यी अन्य ठाउँहरू छँदैछन्। अब्रकपुर, भोजपुर र डोटी सम्झिनुहोस्, भोजपुर र डोटी अन्य ठाउँहरू पनि पाइन्छ। अब्रक पाइने मुख्य ठाउँ भनेर भोजपुर र डोटी है। चुनडुङ्गा, चुनडुङ्गाको लागि त मुख्य ठाउँ भनेको चोबार, चोबार होइन। त्यसै भैँसे, ललितपुरको भैँसे पनि भइहाल्यो। चोबार र भैँसे चाहिँ सम्झिनुहोस् चुनडुङ्गाको लागि। सिसा चाहिँ अब गणेश हिमाल भइहाल्यो, सिसा र जस्ता चाहिँ गणेश हिमाल सम्झिनुहोस्, धादिङको गणेश हिमाल होइन, गणेश हिमाल सम्झिनुहोस्। अब फुलचोकीमा पनि पाइन्छ सिसा, जस्ता पनि फुलचोकीमा पनि पाइन्छ भन्ने कुरा छ। मेन जान्नै पर्यो भने हामीलाई सोध्यो भने गणेश हिमाल नै सोध्छ, हेर्नुहोस् गणेश हिमालकै बारेमा सोध्छ है। अब्रक के हो भन्नुभएको छ? अब्रक एक प्रकारको खनिज पदार्थ, यहाँ भएका सबै एक प्रकारका खनिज पदार्थ हुन्। अब यो मैले चाहिँ सबैको यो यस्तो यस्तो प्रकार हुन्छ भन्न त सकिनँ, तर के बुझ्नु भने नि हामीले जति पनि कुराकानीहरू गरिरहेका छौँ यी सबै खनिज पदार्थहरू, मिनरल्सहरू हुन् है, मिनरल्सहरूको नाम हो भनेर सम्झिनुहोस् है। यस अगाडि बढौँ। जस्ता के हो, मैले सबै भनिहालेँ, यहाँ भएको जस्ता सिसा यी सबै चाहिँ के हुन्, मिनरल्स हुन्। अहिले यति नै सम्झिनुहोस् है। गन्धक यो पनि एउटा मिनरल्स हो, यो चिसापानी गढी, गोसाइकुण्ड यो चाहिँ क्षेत्रमा पाइँदो रहेछ। अर्को खरी, खरी ढुङ्गाका लागि प्रसिद्ध स्थान सिन्धुपाल्चोक, खोटाङ, दोलखा पनि भन्ने गरिन्छ होइन। अब मार्बल, गोदावरी मार्बल भनिन्छ, गोदावरीको मार्बल, मार्बलको लागि प्रसिद्ध स्थान गोदावरी, ललितपुरको गोदावरी। गेरु, गेरु सिन्धुपाल्चोकको चौतारा, यो सिन्धुपाल्चोकको कमा भएछ, सिन्धुपाल्चोकको चौतारा, सिन्धुपाल्चोकको जिल्ला सदरमुकाम चौतारा होइन, चौतारा। यसमा ट्रिक सिकाइदिनु भन्नुभएको छ। मैले ट्रिक चाहिँ के गरेको छु भने मुख्य मुख्य नाम मात्रै भनेको छु, यसलाई चाहिँ ट्रिक भन्ने पनि हुँदैन, ती सबै कुरा पढे साध्य छैन, मेन मेन कुराहरू चाहिँ पढ्नु होला है त। कोइला, कोइलाका लागि मुख्य स्थान भनेको दाङ, सल्यान। दाङमा लगाउन पनि पर्छ, कहिलेकाहीँ सल्यान आउन सक्छ, कहिलेकाहीँ चितवन पनि सोधिरहेको भेट्ने गरिन्छ है।
गेरु भनेको अहिले साथीहरूलाई मैले भनिहालेँ, यहाँ सबैका मतलब तपाईँले सबैको क्वेसन नसोधिरहनु होला, यी सबै मिनरल्स हुन् कि खनिज पदार्थहरू हुन्। तपाईँले खरीको मतलब गेरुको मतलब भनिरहनु भएको छ, यी सबै कुरा छोडिदिनुहोस्, यी सबै मिनरल्स हुन् है। तपाईँलाई मैले सबै यो यस्तो खनिज पदार्थ भनेर साध्य चाहिँ छैन है। तपाईँले के सम्झिनुहोस् भने यी सबै के हुन् त, एउटा मिनरल्सहरू हुन्। म अगाडि बढेँ। सुन पाइने सुनकोशी, बुढी गण्डकी, त्यसमा रिउखोला, कालीगण्डकीको बगर, यी चाहिँ सुन पाइने स्थानहरू, सुन चाहिँ पाइने स्थानहरू मुख्य यी हुन् है। चाँदी चाहिँ चिसापानी गढी भन्ने गरिन्छ, बागलुङ पनि भन्ने गरिन्छ। यी चाहिँ क्षेत्रमा, यो चाहिँ क्षेत्रमा चाँदी खनिज पदार्थ पाइन्छ। सोडा चाहिँ सल्यान र डोटी, सोडा पाइने स्थान सल्यान र डोटी। अब सिरेनुन बिरेनुन, सिरेनुन बिरेनुन भन्ने गरिन्छ। यी नुनहरू पाइने ठाउँ भनेको स्याप्रुबेसी रसुवाको, रसुवाको स्याप्रुबेसी है, यो रसुवाको स्याप्रुबेसी भनेर जान्न पर्यो। म्याग्नेसाइट दोलखाको खरीडुङ्गा म्याग्नेसाइट, उदयपुरको कम्प्युघाट, यो म्याग्नेसाइट पाइने ठाउँ। म्याग्नेसाइट पाइने ठाउँ विशेष गरी दोलखाको खरीडुङ्गा भन्ने स्थान। नुनखानी मुस्ताङ जिल्लामा पाइन्छ नुनखानी है। युरेनियम चमेलिया नदी, दार्चुलाको चमेलिया नदी वरिपरि पाइने गर्दछ। पेट्रोलियम पदार्थ, पेट्रोलियम पदार्थ भनेको दैलेख, दैलेख र मुक्तिनाथ क्षेत्रमा विशेष गरी पेट्रोलियम पदार्थ पाइन्छ। चुरे र महाभारत क्षेत्र वरिपरि पनि पाइने गर्छ, विभिन्न ठाउँहरूमा पाइने गरिन्छ यो पेट्रोलियम पदार्थ। विशेष गरी दैलेख मैले पेट्रोलियम ग्यासको लागि उपयुक्त ठाउँ भनेको थिएँ। नेचुरल ग्यासको लागि पेट्रोलियम पदार्थ उत्खनन गर्ने ठाउँको रूपमा दैलेख जिल्ला रहेको छ भनेर कुराकानी गरिएको थियो। अब कोबाल्ट, कोबाल्ट पाइने पाल्पा गुल्मी, कोबाल्टको लागि हामीले जान्न पर्यो पाल्पा जिल्ला र गुल्मी जिल्ला, साथै अर्घाखाँची धनकुटा लगायतका क्षेत्रहरूमा पनि कोबाल्ट भन्ने यो चाहिँ मिनरल्स पाइँदो रहेछ। नियोरस दुर्लभ धातु, यो दुर्लभ धातु अहिले सोध्न सक्छ। नियोबेरस दुर्लभ धातु कहाँ पाइन्छ? गोर्खा जिल्ला भनेर सम्झिनुहोस्। यसो चाहिँ गोर्खा जिल्ला भनेर चाहिँ तपाईँले सम्झिनै पर्यो है, गोर्खा जिल्ला सम्झिनु होला। ग्यास तराई क्षेत्रमा पाइन्छ ग्यास, मुक्तिनाथ क्षेत्र, काठमाडौँ उपत्यका लगायत क्षेत्रहरूमा पाइन्छ, पाइन्छ भन्ने मात्रै हो, नेपालमा निकालिएको छैन। निकेल खोक्लिङ, नाम्पा, झोर्ले होइन भोर्ले यी लगायतका ठाउँहरूमा निकेल पाइन्छ। यो खोक्लिङ भन्ने चाहिँ जान्नु होला, खोक्लिङ भन्ने स्थानमा पाइन्छ। अगाडि बढौँ है साथीहरू, के छ अब यो कस्तो छ भने खनिज पदार्थको बारेमा सबै कण्ठमा रहेको साध्य छैन। तपाईँलाई मैले मेन मेन कुराहरू जे जे भने नि, अगाडि अगाडिका जुन मेन कुराहरू भने त्यसलाई चाहिँ कण्ठ पार्नु होला। अब हामी नेपालका नदीहरूको बारेमा कुराकानी गर्छौँ, नेपालका नदीहरूको बारेमा कुराकानी गरौँ। ल एक मिनट रेस्ट गर्नुहोस् है त। कन्टिन्यू नै गर्छौँ है अब, ठिक छ।
कन्टिन्यू गरिरहेको छु मैले, एकछिन एक मिनट मात्रै म कन्टिन्यू गरिरहेको छु, साथीहरूले लेखिरहनु परेन, म कन्टिन्यू गरिहाल्छु। कन्टिन्यू सर कन्टिन्यू नभन्नु न, एकै मिनट चाहिँ यहाँ रेस्ट गर्दा पनि कन्टिन्यू भनिहाल्नुहुन्छ है। अब नदीको बारेमा कुराकानी गरौँ, नदीको बारेमा कुराकानी गर्छु। ब्राजिलपछि नेपाललाई जल सम्पदामा दोस्रो धनी मुलुकको रूपमा रहेको मान्ने गरिन्छ, दोस्रो धनी मुलुकको रूपमा मान्ने गरिन्छ है। नेपालमा साना ठुला गरी जम्मा 6000 भन्दा बढी नदी नालाहरू रहेका छन्। 6000 भन्दा बढी नदी नालाहरू साना ठुला गरेर रहेका छन्। डाक्टर हरिमान श्रेष्ठका अनुसार नेपालमा नदी नालाहरूबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। नेपालका नदीहरूको जलभण्डार क्षमता कति रहेको छ भन्ने आयो अर्को 2,02,000 मिलियन क्युबिक मिटर। नेपालका नदीहरूको जलभण्डार क्षमता चाहिँ 2,02,000 मिलियन क्युबिक मिटर। पहिलो स्तरको नदीलाई हिमाली पूर्वगामी भन्ने गरिन्छ। हेर्नुहोस् है, याद गर्नुहोस्, पहिलो स्तरका नदीहरूलाई तीन भागमा विभाजन गर्ने गरिन्छ। पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तर। पहिलो स्तर भनेको हिमालबाट, दोस्रो स्तर भनेको महाभारतबाट, तेस्रो स्तर भनेको चुरे नदीबाट, चुरे पर्वतबाट उत्पत्ति भएका नदीहरूलाई हामीले फर्स्ट, सेकेन्ड, थर्ड गरेर यसरी विभाजन गर्ने गर्छौँ। र पहिलो स्तरका नदीहरू हिमालबाट उत्पत्ति हुन्छन्। हिमालबाट उत्पत्ति हुने नदीलाई हामी हिमाली पूर्वगामी भन्ने गर्दछौँ है, हिमालबाट उत्पत्ति हुन्छन्। दोस्रो स्तरका नदी चाहिँ महाभारतको पर्वतबाट उत्पत्ति हुन्छ, त्यसकारण यसलाई पर्वतीय अनुगामी भन्ने गरिन्छ। याद गर्नु पर्यो, पहिलो स्तरका नदीहरू हिमालबाट उत्पत्ति हुन्छन्, दोस्रो स्तरका नदीहरू पर्वतबाट स्थापना, पर्वतबाट भनेर त्यहाँबाट उत्पत्ति भएर बग्दै जान्छन् है। नेपालमा एउटै नामले दुईतिर बग्ने नदी अथवा एउटै नामका दुईवटा नदीहरू रहेका छन्, एउटा पूर्व एउटा पश्चिम है। एउटा पूर्वमा रहेको छ, एउटा पश्चिममा रहेको छ। यो जो राप्ती, एउटै नामले दुईतिर बग्ने नदी कुन हो भनेर सोध्यो भने राप्ती है। त्यसपछि जान्न पर्यो उद्गम र विलय स्तरका आधारमा नेपालमा उद्गम भनेको उत्पत्ति भएको र विलय स्तर, विलय हुने स्तरको आधारमा नेपालको सबैभन्दा लामो नदी चाहिँ अरुण नदी हो। नेपालको दक्षिणबाट उत्तरतर्फ भएर बग्ने नदीलाई कर्मनाशा नदी भनिन्छ, जसलाई कर्मनाशा नदी, जसलाई उत्तर वाहिनी नदी पनि भन्ने गरिन्छ है। याद गर्नुहोस्, नेपालको दक्षिणबाट अब हुन त धेरै नदीहरू छन् दक्षिणबाट उत्तरतर्फ बग्ने, तर हामीले ललितपुरको जुन कर्मनाशा नदीको कुरा छ यसलाई उत्तर वाहिनी नदीको रूपमा चिन्ने गर्दछौँ है। नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिन्ने गरिन्छ भने सानो भेरी, सानो भेरी। तिलोत्तमा नदीलाई हामी तिनौँ नदी पनि भन्ने गर्छौँ। यो नदीको बारेमा कुराकानी गर्दाखेरि हामी अझै डिटेलमा कुराकानी गर्छौँ, अझै थुप्रै कुराहरू छन् है यसमा। अब भोटमा मूल भएका छवटा नदीहरूको नाम सोध्न सक्छ। अब हामी अलि धेरै सूत्रबाट जान्छौँ। अब अत सुता कत्री, भोटमा मूल भएका छवटा नदीहरूलाई हामीले अत सुता कत्री भनेर सम्झिन सक्छौँ। अरुण, तमोर, सुनकोशी, तामाकोशी, कर्णाली र त्रिशुली। अत सुता कत्री भोटमा मूल भएका भनेको तिब्बतबाट उत्पत्ति भएका नदीहरू। विश्वमा पहिलो स्थानमा रहेको देश भन्नुभएको छ, ब्राजिल पछिको दोस्रो देश भनिरहेको छु मैले, तपाईँले त्यसरी कुरो बुझिहाल्नुहुन्छ। नेपाल ब्राजिल पछिको दोस्रो जलसम्पदा धनी देश भनेपछि ब्राजिल पहिलो भन्ने बुझ्नु न। नेपाल विश्वको चाहिँ पहिलो ब्राजिल, दोस्रो नेपाल भनिरहनु पऱ्यो, ब्राजिल पछिको दोस्रो भनिरहेको छु, स्पष्ट तपाईँहरूलाई एन्सर दिइराखेको छु है। यसमा झुकिन पर्ने कुरै भएन, ब्राजिल पछि नेपाल दोस्रो है। नेपालबाट प्रति वर्ष कति घनमिटर माटो बगेर बङ्गालको खाडीमा जान्छ? बङ्गालको खाडीमा गएर एउटा त्यहाँ न्युमोर भन्ने टापु बन्दैछ, यो टापुको नाम चाहिँ न्युमोर रहेछ। बङ्गालको खाडीमा गएर नेपालको माटो बग्दै गएर बङ्गालको खाडीमा गइसकेपछि एउटा न्युमोर भन्ने नामक टापु बन्दैछ। नेपालको वर्षेनी 24 करोड घनमिटर माटो बगेर त्यहाँ जाँदो रहेछ है। ओलाङचुङ गोलाबाट प्रवेश गर्ने नेपालको एकमात्र नदी, ओलाङचुङ गोलाबाट प्रवेश गर्ने नेपालको एकमात्रै नदी हो तमोर नदी। विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी अरुण नदी। विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी चाहिँ अरुण नदी है। त्यसै गङ्गा स्वरूपा, गङ्गा स्वरूपा भनेर कालीगण्डकी नदीलाई चिन्ने गरिन्छ, याद गर्नुहोस् है। कौमारी स्वरूपा भनेर मादी नदीलाई चिन्ने गरिन्छ, मादी। वैष्णवी स्वरूपा भनेर सेती नदीलाई चिन्ने गरिन्छ। यी तीनवटा स्वरूपा झुकिरहनुहुन्छ तपाईँहरू है, झुकिन सक्नुहुन्छ। कौमारी स्वरूपा भनेर गङ्गा स्वरूपा भनेर पहिला कालीगण्डकी नदीलाई चिनिँदो रहेछ, कौमारी स्वरूपा भनेर मादी नदीलाई चिनिँदो रहेछ, त्यस्तै गरी वैष्णवी स्वरूपा भनेर सेती नदीलाई चिनिँदो रहेछ। यी चाहिँ हामीले जान्न पर्यो। त्यसपछि लिखु नदीको अर्को नाम, लिखु नदीको अर्को नाम हो वरुण नदी है। तराईमा पुगेपछि बागमती नदीले कुन कुन जिल्लाको सिमाना छुट्याउँछ तपाईँलाई थाहा छैन नि, रौतहट र सर्लाही जिल्लामा तपाईँले बागमती भन्ने त्यहाँ ठाउँ पनि बागमती थाहा छँदैछ। बागमती नदीले तराईमा पुगिसकेपछि रौतहट र सर्लाही जिल्लाको सिमानाको काम गर्दछ, रौतहट र सर्लाही होइन, पुलवारी र पुलपारीको कुरा भइहाल्यो, तपाईँलाई थाहा छँदैछ रौतहट जिल्ला र सर्लाही जिल्लाको कुरा। अर्को बेत्रावती नदी, बेत्रावती नदी भन्ने चाहिँ यो नदीले रसुवा र नुवाकोट बिचमा पर्दछ। यसले रसुवा र नुवाकोटको सिमाना छुट्याउने काम गर्दछ बेत्रावती नदीले। नेपालको जलस्रोतले विश्वको जलस्रोतको करिब 2.27% ओगर्दछ, 2.27% ओगर्दछ। अब हामी जाउँ कोशी प्रदेश है, कोशी प्रदेशको कुराकानी गरौँ। अब हामीलाई के हुन्छ भने नदीका आधारमा नेपालको विभाजन तीन भागमा विभाजन गर्ने गरिन्छ। नदीको उत्पत्ति स्थल र त्यसको बहाव क्षेत्रको आधारमा कहाँ कहाँ बग्छ त्यसका आधारमा नेपाललाई हामी तीन भागमा विभाजन गर्छौँ। कोशी प्रदेश, त्यसपछि गण्डकी प्रदेश र कर्णाली प्रदेश गरेर नेपाललाई तीन भागमा विभाजन गर्ने गर्दछौँ नदीहरूको बहाव क्षेत्रको आधारमा है। अब हामी सुरु गरौँ कर्णाली प्रदेश, कोशी प्रदेशबाट सुरु गरौँ है त। पहिलो नम्बरमा कोशी प्रदेश पूर्वबाट नै सुरु गरौँ, पूर्वदेखि पश्चिम जाउँला। पूर्वको कञ्चनजङ्घा हिमाल, पूर्वको कञ्चनजङ्घा हिमाल भनेको ताप्लेजुङ जिल्लामा पर्दछ। त्यहाँबाट उत्पत्ति भएर पश्चिममा लाङटाङ हिमाल रसुवासम्मको हिमालबाट उत्पत्ति भएर बग्ने जुन बहाव क्षेत्रको क्षेत्र छ त्यसलाई बग्ने क्षेत्र छ, त्यो क्षेत्रलाई हामी कोशी प्रदेश भनेर चिन्छौँ। त्यो क्षेत्रलाई हामी के भन्छौँ? कोशी प्रदेश भनेर चिन्छौँ है, जान्न पर्ने कुरा। अब कोशीको कुरा गर्दाखेरि नेपालको सबैभन्दा ठुलो नदी कुन हो? कोशी। सप्तकोशी नदीको लम्बाइ चाहिँ 720 किलोमिटर छ। यो चाहिँ 720 किलोमिटर कसरी हो भन्दा नेपाल बाहिर र नेपालभित्रको चाहिँ सिमाना जोडेर है। यो त हामीले कुराकानी गरिसकेको थियो, यो चाहिँ तिब्बतबाट उत्पत्ति भएर भारतसम्म विलय हुन्छ। नेपाल भारत र तिब्बतको कुल लम्बाइको कुराकानी गर्दाखेरि 720 किलोमिटर छ नेपालभित्र र बाहिर है। कोशी नदीले नेपालभित्रको मात्रै कुराकानी गर्यो भने जम्मा 152 किलोमिटर, 152 किलोमिटर। सप्तकोशी नदीको औसत जलप्रवाह 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। सप्तकोशी नदीको औसत जलप्रवाह 1564 है। अब यो कोशी नदी भनेको यो अरुण नै हो, सबैभन्दा लामो नदी नै अरुण हो नि यसको है। अरुण त्यो भित्रको एउटा नदी, अब हाम्रो चाहिँ सातवटा नदीहरू मिलेर कोशी नदी बनेको छ। सप्तकोशी चाहिँ प्रदेशको कुराकानी गर्दा सप्तकोशीका कुराकानी गर्दाखेरि होइन, तमोर, अरुण, लिखुर, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती गरेर सातवटा नदीहरू रहेका छन्। यी सातवटा नदीहरू मिलेर यो चाहिँ बनेको छ है। त्यसमा अरुण तपाईँले भनिरहनु भएको छ, अरुण भनेको उत्पत्ति स्तर र विलय स्तरको आधारमा नेपालको सबैभन्दा लामो नदी हो अरुण नदी। अब सप्तकोशी नदीबाट हामीले 22,000 मेगावाट विद्युत उत्पादन गर्न सक्छौँ। सप्तकोशी नदीबाट 22,000 मेगावाट विद्युत उत्पादन गर्न सक्छौँ है। त्यसै कोशी प्रदेशको प्रभावी क्षेत्र भनेको झन्डै झन्डै 60,000 वर्ग किलोमिटर रहेको छ। झन्डै झन्डै 60,000 वर्ग किलोमिटर यसको प्रभाव क्षेत्र रहेको छ है। सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण नदी हो भने सबैभन्दा सानो सहायक नदी चाहिँ लिखु हो। अलिअलि सम्झिनु भयो, अलिअलि सम्झे हुन्छ। अलिअलि सम्झिनु भनेको ठुलो अरुण, सानो लिखु है। चिनको ह्वाङ्गो नदी, चिनको ह्वाङ्गो नदी विश्वको सबैभन्दा धेरै बालुवा बोक्ने नदी हो र त्यसपछि दोस्रो धेरै बालुवा बोक्ने नदी चाहिँ के रहेछ त? कोशी नदी। अब सुनकोशी नदी तराई पुगेपछि कुन ठाउँमा पुगेपछि तराई छिर्दछ भनेर सोध्न सक्छ। पहाड छोडेर तराई पुग्ने भनेको सुनकोशी, कोशी प्रदेशको सुनसरीको चतरामा पुगिसकेपछि सप्तकोशी नदीले पहाड छोडेर तराई प्रवेश गर्दछ। सुनसरीको चतरा धाम, हामीले चतरा धामको कुराकानी गरेका थियौँ, अब बुढा सुब्बा मन्दिरको कुराकानी गरेका थियौँ, दन्तकाली मन्दिरको कुराकानी गरेका थियौँ, होइन। यो चाहिँ विभिन्न धाम, यो धामहरू चारवटा धामहरूमध्ये यो एउटा धाम हो भनेर पनि कुराकानी गरेका थियौँ। यी कुराहरू भइहाले है। त्यसपछि म तपाईँलाई यति कुरा जानिसकेपछि म तपाईँलाई कम्प्यारेटिभ चार्टतर्फ लैजान्छु। हामी चार्टबाट हेऱ्यौँ भने तपाईँलाई अझै सजिलो होला है। यो मैले चार्ट ठ्याक्कै त्यही चार्ट नै हो, मैले तपाईँलाई त्यो एकचोटि सरर बताएपछि अब तिनवटाको यसरी हामी कम्प्यारेटिभ चार्टबाट हेर्छौँ, तिनवटाको कम्पेयर गरेर हेर्छौँ। तिनवटाको कम्पेयर गरेर हेऱ्यौँ भने हामीलाई ठ्याक्कै कण्ठ हुन्छ है। म तपाईँलाई कम्पेरिटिभ चार्टबाट देखाउन सुरु गरेँ। अब बहाव क्षेत्र भनेको कोशी नदी चाहिँ कञ्चनजङ्घादेखि लाङटाङ हिमालसम्म रहेछ, मैले भर्खरै भने। गण्डकी चाहिँ लाङटाङ हिमालबाट सुरु भएर धौलागिरी हिमालसम्म, रसुवाको लाङटाङ हिमालदेखि म्याग्दीको धौलागिरी हिमालसम्म बाट उत्पत्ति भएर बग्ने, प्रभावित भएर बग्ने जुन नदीहरू छन् त्यसलाई हामी गण्डकी प्रदेश अन्तर्गतका होइन, गण्डकी प्रदेश नदीको आधारमा गण्डकी प्रदेशमा विभाजन गर्छौँ। कर्णालीको कुरा गऱ्यो भने धौलागिरी हिमालबाट सुरु गर्नु पऱ्यो, धौलागिरी हिमालमा गएर रोकिएको थियो। आउँदैछ साथीहरू सूत्र सातवटै नदीहरूको बारेमा म पूर्वदेखि पश्चिमसम्म तपाईँलाई सर बताउँछु, नआत्तिनु न, त्यसमा आत्तिन पर्ने कुरै छैन है। अब गण्डकी प्रदेशमा धौलागिरीबाट हामीले सुरु गर्नु पर्यो, धौलागिरीबाट व्यास ऋषि हिमालसम्म है। अब प्रमुख विशेषताको कुराकानी गरौँ। नेपालको सबैभन्दा ठुलो नदी हो कोशी नदी, सबैभन्दा गहिरो नदी हो गण्डकी र सबैभन्दा लामो हो कर्णाली, याद गर्नुहोस् है। त्यसपछि कुल लम्बाइको कुरा गर्ने भने 152 किलोमिटर लामो छ नेपालभित्र कोशीको। नेपालभित्र भारत र चीन गऱ्यो भने यसलाई 720 किलोमिटर लामो छ। गण्डकी प्रदेशको लम्बाइ नेपालभित्रको 338 र कर्णालीको 507, कर्णालीको 507 है। अब बहाव क्षमताको कुरा गऱ्यो भने 1564, यो बहाव क्षेत्र भनेको एक सेकेन्डमा कति भोल्युम पानी बग्छ त भनेको बहाव क्षमता 1564 क्युबिक मिलिमिटर प्रति सेकेन्ड है। 1564 क्युबिक मिलिमिटर प्रति सेकेन्ड चाहिँ यो पानीको यसको बहाव क्षेत्र रहेको छ। अब गण्डकी चाहिँ 1713 र कर्णालीको 1316, 1316, यसै चाहिँ सम्झिनुहोस्। हामी अगाडि बढ्छौँ, यसैको कम्पेरिटिभ चार्टको कुरा गर्छौँ है, यो सकिएको छैन। तपाईँ सम्झिनु भएको छ नि, यहाँ चाहिँ तपाईँले नबिर्सिनु होला है। यो अगाडिको चाहिँ हाम्रो अगाडिको कुरा गर्दा यो कोशी हो है, तपाईँलाई फेरि झुकिनुहुन्छ होला, यो नझुकिनुहोस् है। यो कोशी हो, हाम्रो कोशी नदीको कुराकानी गर्दैछु मैले यहाँ। कोशी हो, कोशी हो, यो गण्डकी हो, यो गण्डकी हो, यो कर्णाली हो है, कर्णाली, कर्णाली, कर्णाली भनेर सम्झिनुहोस् ल। यो फेरि यहाँ माथि छैन, त्यही भएर तपाईँले फेरि कुन कुन नदी हो भनेर चाहिँ झुकिनु होला, त्यो कारणले मैले यता बताएँ। अब सिंचित क्षेत्र भनेको कोशी प्रदेश अन्तर्गतका रहेका सातवटा सहायक नदीले 33,000 वर्ग किलोमिटरमा सिँचाइ गर्न सकिन्छ, 33,000 वर्ग किलोमिटर। गण्डकीले 26,000 वर्ग किलोमिटरमा सिँचाइ गर्न सकिन्छ र कर्णालीले 49,000 वर्ग किलोमिटरमा क्षेत्रफलमा सिँचाइ गर्न सकिन्छ। सिंचित क्षेत्र भनेको सिँचाइ गर्न सकिने क्षमता भएको कुराकानी गरेँ मैले है। अब विद्युत उत्पादनको कुराकानी गरौँ। कोशीबाट 22,000 मेगावाट, गण्डकीबाट 21,000 मेगावाट र कर्णालीबाट 32, 22, 21 र 32, यसरी सम्झिनुहोस्, 22, 21 र 32। कोशीबाट 22,000 मेगावाट होइन, गण्डकीबाट 21,000 मेगावाट र कर्णालीबाट 32,000 मेगावाटको विद्युत उत्पादन गर्न सकिन्छ। विभिन्न उपनामहरू छन्। कोशीलाई दामोदर नदी पनि भन्ने गरिन्छ, बिहारको दुःख पनि भन्ने गरिन्छ, बङ्गालको दुःख पनि भन्ने गरिन्छ होइन। अब त्यसपछि गण्डकी कुराकानी गर्दा नारायण नदी विशेष गरी देवघाटबाट तल छिरिसकेपछि चितवन प्रवेश गरिसकेपछि हामीले गण्डकी नदीलाई, काली गण्डकीलाई नदीलाई हामीले नारायणी नदी भनेर चिन्छौँ। भरतपुरमा तपाईँले नारायणी नदी सम्झिनुहुन्छ, नारायण नदी भरतपुर आउनु भएको छ भने नारायण नदी होइन, हरिगङ्गा पनि भन्ने गरिन्छ, कतै कतै यसलाई हरिगङ्गा पनि भन्ने गरिन्छ। विशेष गरी हरिहर क्षेत्र देवघाटको तनहुँ, यसमा चाहिँ यो कालीगण्डकी नदीमा तीनवटा चाहिँ मुख्य धार्मिक स्थलहरू रहेका छन्। हेर्नुहोस् है, कालीगण्डकी नदीको किनारमा पहिलो नम्बरमा मुक्ति क्षेत्र, मुक्तिनाथ, कागबेनी लगायतको क्षेत्र। अर्को रुरु क्षेत्र भनेको गुल्मी पाल्पाको क्षेत्र चाहिँ रिडी चाहिँ त्यो क्षेत्र। अर्को हरिहर क्षेत्र भन्ने गरिन्छ, हरिहर क्षेत्र भनेको देवघाटको लगायतको क्षेत्र। यसरी धार्मिक स्थलहरू रहेको यो कालीगण्डकी किनारमा। भारतमा अब हामी कर्णालीतिर जान्छौँ। भारतमा गइसकेपछि कर्णाली नदीको नाम घाघरा। अब सहायक नदीहरू पूर्वदेखि पश्चिमतिर जान्छौँ। सहायक नदीहरूको नाम मात्रै जानेर भएन, पूर्वदेखि पश्चिम जानुहोस् है। ल हेर्नुहोस् त, पूर्वदेखि पश्चिम तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती। पूर्वदेखि पश्चिमतर्फ तमोर। अब हामीले जान्न पर्ने कुरा के भन्दा कोशी नदीको सबैभन्दा पूर्वतिर रहेको नदी कुन? तमोर। र कोशी नदीको सबैभन्दा पश्चिमतर्फ रहेको नदी कुन? इन्द्रावती। तमोर र इन्द्रावती। त्यस्तै कुराकानी गरौँ गण्डकीको। गण्डकीको सबैभन्दा पूर्वतर्फ रहेको त्रिशुली र सबैभन्दा पश्चिमतर्फ रहेको काली गण्डकी। यसरी सम्झिनु पर्यो है। अब हामी कुराकानी गरौँ कर्णालीको। कर्णालीको सबैभन्दा पूर्वतर्फ सानो बेरी, सबैभन्दा पश्चिमतर्फ सेती, पश्चिम सेती है। अब यसका सहायक नदीहरूको म सर र कुराकानी गर्छु। सुनकोशी, तामाकोशी, अब यस पूर्वदेखि पश्चिमकै कुराकानी गरौँ है त। तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती रहेछ कोशी नदीका सातवटा सहायक नदीहरूको नाम। साथीहरूलाई कति हतार छ भन्नुभएको छ है, हतार नगर्नुहोस्, मैले सबै भन्दैछु, डिटेलमा कुराकानी गर्दैछु, साथीहरूलाई हतार चाहिँ भइगयो भइरहेछ। अब त्यसपछि गण्डकी प्रदेशका सातवटा सहायक नदीहरूको कुराकानी गरौँ। गण्डकी प्रदेशका सातवटा सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङदी, मादी, सेती गण्डकी र काली गण्डकी। अब कर्णाली प्रदेशका कुराकानी गरौँ। कर्णाली प्रदेश अन्तर्गत रहेका सातवटा सहायक नदीहरू सानो भेरी, ठुलो भेरी, तिला, मुगु कर्णाली, हुम्ला, कर्णाली, बुढीगङ्गा र सेती है। ठिक छ, म अगाडि बढेँ। अब तपाईँहरूलाई सबैभन्दा गाह्रो लाग्ने, अब एकछिन सूत्र एकदमै रमाइलो गरौँ एकछिन। अब सूत्रमा रमाइलो गरौँ है त, सूत्रको आधारमा रमाइलो गरौँ। धेरै कुराहरू छन्, झ्याउ लागिरहेको हुनसक्छ। अब केही नदीका उद्गम स्थलहरूको बारेमा कुराकानी गरौँ। केही नदीका उद्गम स्थलहरू। साथीहरू सबैले क्यामेरा अन गर्नु होला है, अन गरिरहनु भएको छ। ठिक छ। सिंचित क्षेत्र भनेको के हो भने सिँचाइ गर्ने भने इरिगेसन, पानी लगाउने, खेतमा पानी लगाउनेलाई सिंचित क्षेत्र भन्न खोजेको। यसको सूत्र चाहिँ एकदमै रमाइलो छ भन्नुभएको छ, एकदमै रमाइलो तरिकाले सूत्र चाहिँ सम्झिनु होला है। ठिक छ, साथीहरू जोइन पनि हुँदै हुनुहुन्छ। हामी आज फेसबुक लाइभमा पनि जोडिएका छौँ, तपाईँहरूलाई अरू साथीहरूलाई पनि होस् भनेर मैले जोडेको छु। त्यसमा पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ है, फेसबुक लाइभबाट सेयर गरिदिनु होला। अगाडि जान्छु म। उहाँले क्वेसन सोध्न त पाउनुहुन्न, तैपनि एकछिन कुराकानी गरौँ है त। अब रमाइलो कुराकानी गरौँ एकछिन। साथीहरू किन चाहिँ लाइन गएको थियो, फेरि चाहिँ अहिले भगाभग जोइन हुँदै हुनुहुन्छ। विभिन्न नदीहरूको उद्गम स्थलको बारेमा कुराकानी गर्छु। बागमती नदीको बागद्वार, बाबा भनेर सम्झिनुहोस्, बाबा। बागमती नदीको उद्गम स्थल बागद्वार, बाबा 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 होइन।
लाइन गएको रहेछ, सबैलाई थाहा भइहाल्यो। लाइन गएर धेरै साथीहरू रिजोइन हुँदै हुनुहुन्छ, लाइन गएर चाहिँ रिजोइन हुनुभएको छ है। ठिकै छ, म रिजोइन गरिरहेको छु। त्यसपछि मर्स्याङदीको दामोदर नदी, मर्स्याङदीको दामोदर नदी, दाम, दाम पैसा, दाम भनेर सम्झिनुहोस्। बुढी गण्डकीको गणेश हिमाल, बुढी गण्डकीको गणेश हिमाल सम्झिनुहोस्, बुढी गण्डकीको गणेश हिमाल। अब गणेशकी बुढी भनेर सम्झिनुहोस्, सम्झिनलाई मात्रै है, गणेशकी बुढी भनेर सम्झिनुहोस्। काली गण्डकी मुस्ताङ लेक, मुस्ताङकी काली भनेर सम्झिनुहोस्, सम्झिने बेला सम्झनको लागि है। मादी र सेती, मादी सेती त तपाईँलाई थाहा छ होइन, अन्नपूर्ण हिमाल। इन्द्रावती, इन्द्रावतीको सम्झिने बेला जुगल हिमाल, इन्द्रका जुगा भनेर सम्झिनुहोस्। इन्द्रावतीको जुगल हिमाल, इन्द्रका जुगा भनेर सम्झिनुहोस्। त्यसपछि दरौदी, दरौदीको त बुद्ध हिमाल भइहाल्यो, सम्झिहाल्नुहुन्छ। तिनाउ, तिनाउ खोला भनेको चुरे पर्वतबाट उत्पत्ति हुने। ठुलो भेरी मुकुट हिमाल, मुकुट लाउने भन्छ नि, पहिला मुकुट ओढ्ने भन्छ नि, त्यो के के चाहिँ लगाउने, बाहिर ओढ्ने, मुकुट लगाउने, ठुलो ठुलो खालको मुकुट लगाउनुपर्छ भनेर सम्झिनुहोस्। ठुलो भेरी मुकुट हिमाल। त्यसपछि सेती नदी सेसै, ससा सिसी सुसु सेसै, सेसै भनेर पढ्नु भएको छ नि, सेसै, सेती नदी सैपाल हिमाल सम्झिनको लागि है। पश्चिम सेती, पश्चिम सेतीको त सबैभन्दा पश्चिमको भइहाल्यो, ब्यास हिमाल भइहाल्यो। सानो भेरी त कति मजाको राइम मिल्छ हेर्नुहोस् न, सानो भेरी धौलागिरी, सानो भेरी धौलागिरी। लिखु, लिखुको रोलवालिङ, लिखु नदीको अब लिखा भनेर सम्झिनुहोस्, लिखाको पनि रोल आउँदो रहेछ हेर्नुहोस् है, लिखाको पनि रोल आयो, रोलवालिङ। महाकाली अपी हिमाल, अब अपिकी बुढी महाकाली। बुढीगङ्गा जगदुल्ला ताल, बुढीगङ्गा चाहिँ जगदुल्ला ताल है। विष्णुमती सपन तीर्थ, विष्णु भनेको भगवान, भगवानको पनि सपनामा तीर्थव्रत गर्नुपर्छ, विष्णुमती सपन तीर्थ। मुगु कर्णाली लद्दाख हिमाल, मूल भनेर सम्झिनुहोस्, पानीको मूल भन्छ नि, मूलको पानी भन्छ नि, मूल भनेर सम्झिनुहोस्। भनेको मुगु कर्णालीको लद्दाख हिमाल। अर्को झिमरुक, झिमरुकको गौमुखी, झिमरुकको गौमुखी उद्गम स्थल है। मेची, मेचीका मान्छेहरू धेरै लाली लगाउँछन्, लाली लगाउने के, मेचीको लाली खर्क। कमलामाई, कमलामाई भनेको सिन्धुली जिल्लाको भइहाल्यो, कमलामाईको सिन्धुलीगढी, यो पनि सम्झिहाल्नुहुन्छ है। ठिक छ, अब एकछिन 5 मिनट ब्रेक गरौँ। यहाँ समी सरले केही कुरा राख्दै हुनुहुन्छ, म ठ्याक्कै 5 मिनट ब्रेक गरेँ है। समी सर, मैले तपाईँको अनम्युट
हजुर सर, हजुर सुनिरहनु भएको छ?
सुनिराखेको छु सर।
अहिले अब अलिकति ब्रेक पनि गरौँ र उहाँहरूलाई हाजिरी पनि गरौँ सर।
म 5 मिनट ब्रेक गरेँ।
र एउटा सरसँग मेरो रिक्वेस्ट के,
हजुर,
भोलि चाहिँ यो टपिक्स आज इभिनिङसम्ममा त सकिहाल्छ होइन सर?
लगभग सकिन्छ होला सर।
लगभग भयो भने ठिकै छ। र भोलि अब कति बेला सक्छ? यो खरदारको 1.8 को जुन छ पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन सम्बन्धी, यो विद्यार्थीहरूले धेरै मलाई कमेन्ट गरेर सर नन्द सरसँग यो टपिक्स गराइदिनु भनेर धेरैले लेखा छ मलाई कि
हुन्छ सर, म त्यसलाई भोलि कहिले त्यो सुरु गर्ने?
यो टपिक सकिसकेपछि,
हुन्छ।
यो सकिसकेपछि त्यसलाई तपाईँले यसलाई मार्क गर्नु होला सर। हाम्रो उतातिरकोमा यता पनि हाम्रो जैविक विविधता छ सुबामा होइन, अनि यतातिर जुन छ 1.8 मा लेखा छ र यो धेरै महत्त्वपूर्ण विषय पनि छ, त्यसैले सबै सरहरूभन्दा पनि नन सरले नै गर्नुहुन्छ भने राम्रो हुन्छ। विद्यार्थीहरूले मलाई कमेन्ट धेरै गरेछ कि धेरै गरेछ सर।
हुन्छ हुन्छ सर,
अनि त्यस सर यो सकिसकेपछि त्यो गरौँ न, हुँदैन सर?
हुन्छ हुन्छ, म भोलि त्यही गरौँला भोलि है। भोलि शनिबार त्यसलाई म भ्याइदिन्छु सर,
भोलि यो सकिसकेपछि अनि सरले मलाई क्वेसन चाहिँ अब कहिले पठाइदिनुहुन्छ सर?
सन्डे पठाइदिन्छु सर।
सन्डे हुन्छ सर। त्यही 5वटा च्याप्टरलाई लिएर चाहिँ गरिदिनु होला। म विद्यार्थीलाई एकछिन सबैलाई क्यामेरा अन गर्नलाई भने, किनभने म अब इलेक्ट्रिक हाजिरी लिलिन्छु र तपाईँहरूलाई हाजिरी लिइसकेपछि तपाईँहरू सरसँग 5 मिनट ब्रेक पनि हुन्छ। अनि
म 5 मिनट ब्रेक गरेँ।
हजुर हजुर हुन्छ सर, हुन्छ। तपाईँ सबै आफ्नो क्यामेरा अन गर्नुहोस् त। अर्को कुरा तपाईँहरू सरले पढाएको कुरालाई यसो नबुझेकोमा हामीलाई भन्नु होला, अथवा कुनै किसिमको तपाईँलाई समस्या छ भने सर पनि सर फेसबुकमा पनि अनलाइन हुनुहुन्छ र साथै सबै पढाइ भएका जति पनि विषयवस्तुहरू छ त्यसको रेकर्डिङ पनि हामीले गरिरहेको छौँ, त्यो पनि तपाईँहरूलाई हामीले उपलब्ध गराउने र युट्युबमा पनि हामी हालिदिने गरेका छौँ, त्यहाँबाट पनि तपाईँले लिन सक्नुहुन्छ। र तपाईँहरू नेपालको छोरी हुनुहुन्छ, तपाईँहरू के गर्नुहोस् भने 7वटै 53वटै ठाउँलाई 7वटै 53 गाउँपालिका नगरपालिकालाई तपाईँहरू लक्ष्य लिएर आफू जसरी भए पनि त्यहाँ सेट हुने उद्देश्यले के गर्नुहोस् भने यसपालि पढिदिनुहोस्। जति तपाईँ पढिदिनुहुन्छ त्यो काम तपाईँलाई लाग्ने हो। मैले तपाईँलाई मात्र मार्गनिर्देशन दिने हो। मुख्यमन्त्री कार्यालयले यो संयोग जुडाइदिएको छ। आज हाम्रो आवधिक प्रतिवेदन पनि आइरहेछ, त्यो प्रतिवेदन हामी मुख्यमन्त्री कार्यालयमा बुझाउन गइरहेको छु। तपाईँहरूको आजको सबैजनाको क्यामेरा अन हुनु जरुरी छ, किनभने प्रतिवेदनसँग मैले यो दिनुपर्ने हुन्छ। साथै तपाईँहरूको वेटिङ लिस्टमा 100 जनाभन्दा बढी विद्यार्थीहरू छन्, तिनीहरूलाई पनि अब म जोड्ने प्रयत्न गरिरहेको छु। तपाईँहरूले अहिलेसम्म सायद पढाउनु भएको सर राम्ररी नै बुझ्नु भएको छ जस्तो मलाई लागेको छ। त्यसमा तपाईँहरूलाई कुनै समस्या भयो भने हामीलाई अनलाइन मैले तपाईँहरूलाई भनिसकेको छु, च्याटिङ समय जुन छ हाम्रो वाट्सएपको 2 बजेदेखि विद्यार्थीको लागि हामी उपलब्ध हुन्छौँ। जति बेला पनि तपाईँहरू गर्नुहुन्छ त्यो होइन, 2 बजे दिउँसोतिर मलाई तपाईँहरू गर्नुहोस् होइन। त्यसपछि तपाईँहरूसँग के कसो गर्नुपर्ने हुन्छ म गरौँला। सबैजना आफ्नो क्यामेरा अन गर्नुहोस्। हामीले हाजिरी लिइरहेछौँ, तपाईँहरू सबैजना आफ्नो क्यामेरा अन गर्नुहोस्। सबै प्रसन्न ठाकुर अब को हुनुहुन्छ तपाईँ? कृपया तपाईँहरू मलाई यति सहयोग गरिदिनुहोस्। सङ्गीता धिमाल, प्रतिमा कुमारी, दीपिका सिंह लगायत ओप्पो F16, तपाईँहरू प्लिज क्यामेरा अलिकति अन गरिदिनुहोस्, किनभने हामीलाई सजिलो हुन्छ। आज म हाजिरी दिन जान्छु, म प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। जबसम्म सर आउनुहुन्छ तबसम्म म यति गरिहालौँ। तपाईँहरूलाई हिजो मैले एउटा मेसेज गरेको थिएँ, तपाईँहरूलाई त्यो सम्झना छ कि छैन? तपाईँहरूलाई मैले के भनेको थिएँ भने तपाईँहरू जसले एनसेलबाट चलाइरहनु भएको छ यो तिनीहरूको लागि अहिले नेपाल सरकारले एनसेल कम्पनीले नेपाल सरकारले गरेको आग्रह र हामीले यहाँबाट दिएको विभिन्न सुझावहरू सहित पहिलेदेखि नै स्टुडेन्टहरूको लागि एउटा अफर ल्याएको छ। त्यो जुम एपबाट जुम मिटिङ गर्नको लागि 325 रुपियाँमा एक महिनाको प्याक दिइरहेछ, 325 रुपिसमा। तपाईँहरू 17123 *17123# डायल गरेर त्यसपछि आउने 10 नम्बरको अप्सन र त्यसपछि फेरि आउने 1 नम्बरको अप्सनमा तपाईँहरू लिन सक्नुहुन्छ र त्यो 325 रुपियाँमा तपाईँहरू एक महिनासम्म जुम मिटिङ, जुम आइडीबाट आफ्नो क्लासहरू लिन एकदम सक्नुहुन्छ र सजिलो पनि छ। त्यसकारण मैले तपाईँहरूलाई यो जानकारी गराएँ, तपाईँहरू लिनुहोला। अन्य केही हाम्रो शैक्षिक क्षेत्रको कुरा गर्नु छ, तपाईँको कोर्ससँग सम्बन्धित रिलेटेड छ। हाम्रो नन्द सर जस्तो जीके टपर, उहाँ हाम्रो ब्याचको जीके टपर हुनुहुन्छ। उहाँ sir Kautilya institute of PSC TSC को फ्यामिली मेम्बर नै हो। जहिलेदेखि यो कौटल्य इन्स्टिच्युट सुरु भएको छ, हाम्रो सरले सधैँ हामीलाई आफ्नो सेवा उपलब्ध गराउनुहुन्छ र सधैँ एउटा अभिभावकत्व ग्रहण गरेर यो इन्स्टिच्युटलाई माया ममता र स्नेह उपलब्ध गराउँदै हुनुहुन्छ। त्यो चाहिँ यसको लागि हामी इन्स्टिच्युटको तर्फबाट उहाँलाई आभार प्रकट गर्छु र आउने दिनहरूमा उहाँको अझै पनि यो संस्थाप्रति विश्वास र स्नेह माया ममता अझै पनि प्रगाढ रहनेछ भन्ने मैले विश्वास पनि लिएको छु र तपाईँहरूको माया ममता र स्नेहबाट हामी अब आजको क्लासलाई हामी फेरि उहाँहरूलाई फेरि हामी सरलाई माइक हस्तान्तरण गर्दै सरलाई क्लास अगाडि बढाउनु हुन म अनुरोध गरेँ। सर।
हस् सर, धन्यवाद है। म सुरु गरेँ है त सर। ल,
होस्।
हामी पुनः सुरु गर्छौँ साथीहरू। एकैछिन है साथीहरू, यहाँ चाहिँ मैले सो गर्दैछु। तपाईँहरूलाई केही जिज्ञासा छ अथवा केही छ भने तपाईँहरूले राख्न पनि सक्नुहुन्छ है। ल, अब हामी म स्क्रिन सेयरतर्फ लागेँ। एकैछिन है, म स्क्रिन सेयरतर्फ लागेको छु। ल, अब हामी म स्क्रिन सेयरतर्फ लागेँ। एकैछिन है, यहाँ एकछिन बिग्रियो है यहाँ सेटिङ। ल ल भयो है। स्क्रिन सेयर देखिया छ अहिले? स्क्रिन सेयर अब देखिया छ है। हामी कुराकानी गर्दै थियौँ नेपालका केही नदीको उद्गम स्थलहरूको बारेमा कुराकानी गर्दै थियौँ। अब यसैबाट हामी अगाडि बढ्छौँ है। नेपालका केही नदीहरूको पौराणिक नामहरूको बारेमा कुराकानी गर्छौँ। नेपालका केही नदीहरूको पौराणिक नामहरूको बारेमा हामी कुराकानी गरौँ। भन्ज्याङ भनेको के हो? अहिले आउँदैछ। भन्ज्याङ भनेको के हो भन्ने आउँदैछ साथीहरू, नआत्तिनुहोस् है, भन्ज्याङ चाहिँ आउँदैछ। नेपालका केही नदीहरूको पौराणिक नाम, यो पनि एकदमै जटिल छ साथीहरू, एकदमै सम्झन गाह्रो छ। कसरी सम्झन सकिन्छ त भन्ने कुरा चाहिँ हामीले यसमा जान्न पर्यो। अब नेपालका पौराणिक नामलाई कतै कतै हाम्रो नेपालका नदीहरूको सांस्कृतिक नाम पनि भन्ने गरिन्छ, सांस्कृतिक नामको बारेमा पनि कुराकानी गरेको भेटिन्छ है। कहीँ पौराणिक नाम पनि भनेको भेटिन्छ। अब यो चाहिँ हामीले जान्न पर्यो, जे भने पनि एउटै हो। अब यतापट्टि नदीको नाम राख्छु, यता पौराणिक नाम राख्छु है। मैले यसरी छ, यता नदीको नाम छ, यता पौराणिक नाम छ, तपाईँले हेर्नु भएको छ। अब अरुण नदीको पौराणिक नाम हो महापर्वा। अरुण नदीको पौराणिक नाम महापर्वा, जसलाई मह भनेर सम्झिनुहोस्, मह है, मह भनेर सम्झिनुहोस्। त्यसपछि दुधकोशी नदीको पौराणिक नाम हो भद्रावती। दुध खाने मान्छे भद्र नै हुन्छन् भनेर सम्झिनुहोस्। दुधकोशीको डुब भनेर चाहिँ जान्नुहोस्, दुध खाने मान्छे भद्र हुन्छन् होइन, अल्कोहल खाएको र अभद्र हुने होइन, दुध खाने मान्छे भद्र हुन्छन् भनेपछि भद्रावती भनेर सम्झनुहोस्। अब चेपे, चेपेको चम्पावती, चेपे चेपिन भनेर सम्झिनुहोस्, चम्पा चेपिन भनेर सम्झिनुहोस्, चेपेको चम्पावती, चेपेको चम्पावती। साथीहरूले हाहा गर्नुभएको छ, ठिक छ है, रमाइलो। पौराणिक नाम भनेको सांस्कृतिक नाम है। त्यसै कर्णाली, कर्णालीको पञ्चेश्वरी। अब पञ्चे भनेर सम्झिनु, पञ्चे बाजा, कर्णालीमा पञ्चे बाजा। कर्णालीको पौराणिक नाम चाहिँ के रहेछ त? पञ्चेश्वरी रहेछ है, सम्झिनु होला। त्यसपछि मर्स्याङदी, मर्स्याङदीको शीतपर्वा, मर्स्याङदीको शीतपर्वा, सबै याद राख्नुपर्छ। मसी भनेर सम्झिनुहोस्, कलमको मसी। मर्स्याङदी नदीको पौराणिक नाम के रहेछ त? शीतपर्वा, शीतपर्वा रहेछ है। अर्को झिमरुक, झिमरुकको धर्मावती, झिमरुक नदीको धर्मावती, यसलाई हामी धजी भनेर, धजी उडाउने भन्छ नि, धजी उडाउने, झिमरुक नदीको धर्मावती। त्यसपछि सेती गण्डकीको शुक्ला गङ्गा सुवर्ण सरिता, सेती गण्डकीको शुक्ल गङ्गा सुवर्ण सरिता, यसलाई सेसु भनेर सम्झिन सक्नुहुन्छ, सेसु है। अर्को मादीको माण्डवी, मामाघर, मामाघर भन्ने गरिन्छ मामा, दमौलीमा मामाघर छ। दमौली भनेको मादी नदीको दमौलीको किनारमा रहेको नदी कुन हो? मादी नदी हो। मामा भनेर सम्झिनुहोस्। मादी नदीको पौराणिक नाम हो माण्डवी है। सुसु त कुरा गरिसक्नु भएको छ होइन, सुनकोसीको शुभ सर्वा होइन। तादी, तादी नदीको पौराणिक नाम हो सूर्यवती, सुती, सुर्ती भनेर सम्झिनु न, सुती, सुबाट सूर्यवती, ती ता होइन, सुतीबाट सम्झिनुहोस् सूर्यवतीको तादी। तमोर, नमोर भन्नु पर्यो, तमोर भनेर भन्नु भएन नि। तमोरिसकेपछि के हुन्छ? दुःख हुन्छ। तमोर भनेको दुःख द, त नमोर दुःख हुन्छ भन्नु पर्यो। तमोरको पौराणिक नाम के रहेछ? दुःख द, दुःख द, त्यसले दुःख द भन्ने, तमोरको दुःख द। लिखु, लिखुको पौराणिक नाम हेमगङ्गा, हेमेका लिखा, लिखा भनेको जुम्रा, हेमेका लिखा भनेर सम्झनुहोस् है। त्रिशुली, त्रिशुलीमा धर्मकर्म गर्नुपर्छ। त्रिशुलीको पौराणिक नाम हो धर्मधारा, त्रिशुलीको पौराणिक नाम धर्मधारा है। ककुमती, ककुमतीको कर्मनाशा, ककुमती कर्मनाशा, ककु भनेर सम्झिनुहोस् है। धोबी, धोबी खोलाको रुद्रमती, धोबीले चाहिँ मजाले कपडा धुँदाखेरि रुद्र, रुद्र घन्टी नै चाहिँ फुलिने गरी चाहिँ धुँदो रहेछ रुद्रमती। धोबी खोलाको पौराणिक नाम हो रुद्रमती, सम्झिनुहोस्। राप्ती, राप्तीको पौराणिक नाम हो अचिरावती, रातिमा आची, यस्तो भन्न भएन है, रमाइलो मात्रै। बुढीगङ्गा, नकोर्नुहोस् है साथीहरू, किन कोरिरहनु भएको छ? बुढीगङ्गा यसोधरा भन्नुहुन्छ नि, यसो गर्ने बुढी, उसो गर्ने बुढी, त्यसो गर्ने बुढी भन्छौँ नि, गाउँघरमा त्यस्तो चलन छ नि, यसो, यसोधारा। कालीगण्डकी को कृष्ण गण्डकी, कालीगण्डकीको पौराणिक नाम हो कृष्ण गण्डकी है। अब कृष्णकाले नक्कले, गीत त सुन्नु भएको छ, कृष्णकाले नक्कले भनेको कालीगण्डकी चाहिँ कृष्ण, कृष्णकाले नक्कले भनेर सम्झिनुहोस्। इन्द्रावती को सत्यवाहिनी, सैसाब भन्छ नि, सैसाब, प्रहरीको सैसाब, सही सबाट सत्यवाहिनी नदी के को नाम? इन्द्रावतीको है। दरौदी, यो कोर्ने साथीलाई मैले अब रिमुभ गर्छु, कोरिरहनु भएको छ, हिजोदेखि मान्नु भएको छैन। दरौदी, दरौदी भनेको विश्वधारा, विश्वकै धारा दरौदीमा रहेछ, विश्वधारा सम्झिनुहोस्। मनोहरा मणिमती, मन हरर र मन प्रफुल्ल हुन्छ मणि भेटेपछि। मणि भनेको त सुनचाँदी हिरा मोती मणि के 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 हुन्छ नि, यस्ता चिजहरू भेटेपछि मन हरर हुन्छ है, मनोहरा। माडी मामा सम्झिनुहोस्, माण्डवी। टुकुचा नदी इच्छुमती, इच्छा अनुसार टुच्च के, इच्छा अनुसार टुच्च, टुकुचा भनेको इच्छुमती सम्झिनु होला है। त्यसपछि भेरी रोमान्टिक फर्मुला भन्नुभएको छ। तिनाउ, तिथि, तिथि मान्छेलाई सम्झिनुहोस्, तिथि भनेको तिनौ नदीको तिलोत्तमा, तिनौ नदीको तिलोत्तमा। यसरी तपाईँहरूले पौराणिक नामहरूलाई सम्झन सक्नुहुन्छ। मैले तपाईँलाई पिडिएफ नोटमा पनि पठाइदिन्छु है, यी चाहिँ पिडिएफ नोटमा त्यहाँदेखि हामी 100 जना साथीहरू छौँ, म सबैलाई पठाइदिइहाल्छु, हामी चाहिँ सरलाई पठाइदिन्छौँ, तपाईँले पाइहाल्नुहुन्छ है। ल अगाडि बढौँ साथीहरू। अब हामी कुराकानी गरौँ नदीको किनारमा अवस्थित सहरहरूको बारेमा। यो पनि निकै महत्त्वपूर्ण छ। कुन नदीको किनारमा कुन सहर छ, तपाईँले आफ्नो आफ्नो यसो विचार गर्नुहोस् त, तपाईँको सहरको नजिक, तपाईँको बजारको नजिक चाहिँ कुन नदी छ होइन, त्यो चाहिँ तपाईँले विचार आफैले गर्नु होला आफ्नो आफ्नो। अब म यहाँ मुख्य मुख्य कुराहरू भन्छु, मुख्य मुख्य सहरको नजिक रहेका अथवा कुन नदीको किनारमा कुन भनेर चाहिँ म कुराकानी गर्छु है त। काठमाडौँ नदी, के अरे काठमाडौँ बागमती नदीको किनारमा छ, काठमाडौँ सहर बागमती नदीको किनारमा छ। विदुर, विदुर भनेको नुवाकोटको जिल्ला सदरमुकाम त्रिशुली नदीको किनारमा छ, सम्झिनुहोस्, त्रिशुली नदीको किनारमा छ है। पोखरा कास्की, कास्की जिल्लाको पोखरा होइन, यो सेती गण्डकी, सेती गण्डकीको नदीको किनारमा रहेको छ। त्यसपछि बेसी सहर, बेसी सहर लमजुङको बेसी सहर, लमजुङको बेसी सहर मर्स्याङ्दी नदीको किनारमा रहेको छ। बागलुङ, बागलुङ बजार, बागलुङ बजार काली गण्डकी नदीको किनारमा रहेको छ, काली गण्डकी नदीको। दमौली हैन सेती नदीको किनारमा रहेको छ, सेती मादी, मादी भनौँ न अझै। कुस्मा, पर्वतको कुस्मा बजार, पर्वतको कुस्मा जिल्ला सदरमुकाम मोदी नदीको किनारमा रहेको छ। मोदी, नरेन्द्र मोदी भनेर सम्झिनु भएको है, कुस्मा चाहिँ मोदी नदीको किनारमा छ। अर्को बुटोल, बुटोल रूपन्देहीको बुटोल चाहिँ तिनौ नदीको, तिनौ खोलाको नदीको किनारमा, तिनौ बाली। किन हो यस्तो माथिरहनु भएको साथीहरूले, किन कोरिरहनु भएको छ? सिन्धुलीगढी, अब तपाईँलाई हटाइन्छ है यहाँबाट, तपाईँलाई रिमुभ गरिन्छ, फेरि यस्तो नगर्नुहोस्, नचलाउनुहोस् स्क्रिन, झुक्किएर होला भनेर मैले छोडिदिइराखेको छु, अझै चलाइरहनु भएको छ। सिन्धुलीगढी, सिन्धुलीको सिन्धुलीगढी कमलामाई नदीको किनारमा रहेको छ। गोराई, दाङको गोराई बबई नदी, बबई नदीको किनारमा रहेको रहेछ। पुतली बजार, स्याङ्जाको पुतली बजार, स्याङ्जा बजार भन्ने गर्छौँ, आधी खोला उर्लेर आयो होइन, आधी खोलाको किनारमा रहेको छ। बेनी, म्याग्दीको बेनी बजार कालीगण्डकीको किनारमा रहेको छ। जोमसोम, मुस्ताङको जोमसोम कालीगण्डकी नदीको किनारमा रहेको छ। मनाङको चामे मर्स्याङ्दी नदीको किनारमा रहेको छ। महेन्द्रनगर, कञ्चनपुरको महेन्द्रनगर महाकाली नदीको किनारमा छ, महाकाली। जुम्ला, जुम्ला कर्णाली भइहाल्यो, त सम्झिहाल्नुहुन्छ। दिपायल, दिपायल भनेको डोटी जिल्लाको सदरमुकाम दिपायल, यो दिपायल भनेको पश्चिम सेती नदीको किनारमा अवस्थित छ। बर्दियाको गुलरिया बबई नदीको किनारमा रहेको छ है। त्यसपछि नारायणघाट, चितवनको नारायणघाट नारायण नदीको किनारमा छ। उदयपुरको गाईघाट, उदयपुरको गाईघाट त्रियुगा नदीको किनारमा रहेको छ। चन्द्रगढी, झापाको चन्द्रगढी मेची नदीको किनारमा रहेको छ। तपाईँको आफ्नो नदीको किनारमा रहेको सहरको नाम लेख्दै गर्नु होला है, म तपाईँको अहिले पढ्छु एकछिनमा। तपाईँको नदी के रहेको छ कमेन्ट बक्समा त्यहाँ लेख्दै गर्नु होला है। काँकडभित्ता, झापाको काँकडभित्ता मेची नदीको किनारमा रहेको छ। मन्थली, रामेछापको मन्थली तामाकोशी नदीको किनारमा रहेको छ। सिमकोट, सिमीकोट पनि भन्ने गरिन्छ, हुम्लाको सिमीकोट जिल्ला सदरमुकाम हुम्ला कर्णालीको नदीको किनारमा रहेको छ। अब धुन्चे, रसुवाको धुन्चे त्रिशुली नदीको किनारमा रहेको छ। त्यसपछि मकवानपुरको हेटौँडा, मकवानपुरको हेटौँडा त्रिशुली, सरी मकवानपुरको हेटौँडा जुन चाहिँ बागमती प्रदेशको स्थायी राजधानी पनि हो, यो राप्ती नदीको किनारमा रहेको छ। अर्को म्यानमा बजार, म्यानमा बजार कालीकोटको जिल्ला सदरमुकाम, म्यानमा चाहिँ जुम्ला कर्णाली नदीको किनारमा रहेको छ। तपाईँहरूको सहर बजार चाहिँ कुन नदीको किनारमा रहेको छ, त्यस्तो केही स्पेसल छ भने म यहाँ ठुला चाहिँ सहरहरूको बारेमा कुराकानी गरेँ होइन। साथीहरूको केही छ भने पनि म हेर्छु अहिले। भालुवाई भन्नुभएको छ, राजविराज चाहिँ भालुवाई नदीको किनारमा छ अरे है, ठिक छ। साथीहरूले अरू पनि लेखिरहनु भएको छ, मैले हेरिरहेको छु। ठिक छ, ल। बागमती सर्लाही, बागमती नदी किनार भनेको छ, सर्लाहीको चाहिँ रौतहट र सर्लाहीको अहिले मैले कुराकानी गरिसकेको कारणले गर्दा त्यसलाई मैले जोडिनँ अहिले है। अगाडि छ अरू चाहिँ तपाईँहरूको प्रदेश नम्बर 2 मा कुन कुन नदीको किनारमा छ भन्ने कुराहरू गर्नुहोला। अब म जान्छु नेपालका ताल तलैयाहरू, नेपालका ताल तलैयाहरूको बारेमा कुराकानी गर्न जान्छु, निकै महत्त्वपूर्ण पनि छ है यो। लान चाहिँ बलान नदीको किनारमा भन्नुभयो। ल अब इन्ट्रेस्टिङ टपिकतर्फ जाँदैछौँ, ताल तलैया। धेरै साथीहरूलाई निकै इन्ट्रेस्टिङ लाग्ने टपिक हो ताल तलैया। यो सम्बन्धी तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ, तपाईँले भिडियो हेर्न सक्नुहुन्छ है। नेपाल स्मार्ट लोकसेवा तपाईँले युट्युब च्यानलमा पनि हेर्नुहोला। यी भिडियोहरू पनि हामीले रेकर्ड गरेको भिडियोहरू पनि त्यहाँ राखिदिन्छौँ। अब नेपालका ताल तलैयाहरूको बारेमा कुराकानी गरौँ। अरू के के भन्नुभएको छ? तारहरू छोड्नुभयो भन्नुभएको छ, टारहरू छोड्नुभयो भन्नुभयो कि के छोड्नुभयो? मैले छोडेको छैन केही पनि, म अगाडि गइरहेको छु। तालहरू छोडेको छैन है, तालहरू भन्नुभयो होला। अब केजिन सारा लेकबाट सुरु गर्छु। तालकुण्डहरू विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल अहिले चाहिँ केजिन सारा लेकलाई विश्वको सबैभन्दा अग्लो स्थानमा, अहिलेसम्म हामी तिलिचो ताल तिलिचो ताल भनेको थियौँ, सबैभन्दा अग्लो स्थानमा रहेको ताल मानिने भनेको केजिन सारा लेक। केजिन सारा लेक चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल मान्ने गरिन्छ।
यो मनाङ जिल्लामा रहेको छ र यसको उचाइ चाहिँ 5002 मिटर उचाइ रहेको भन्ने भेटिन्छ। रुम्जा टारहरू, मैले त्यो टारहरू हिजै कुराकानी गरिसकेको छु है, किन कोरिरहनु भएको छ? केजिन सारा लेक भन्दा पहिला चाहिँ हामीले तिलिचो ताललाई नेपालको मात्रै होइन विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तालको रूपमा होइन कुराकानी गऱ्यौँ। हामीले बिहानदेखि अहिले कुराकानी गर्दाखेरि अब तालहरूको कुराकानी गर्दाखेरि मैले केजिन सारा लेकको पहिला पनि कुरो गरेको थिएँ यो पाठ सुरु गर्नुभन्दा अगाडि होइन। केजिन सारा लेक विश्वको सबैभन्दा उचाइमा रहेको ताल हो, जुन चाहिँ 5002 मिटरमा। अब मान्यता प्राप्त भएको छैन अहिलेसम्म, मान्यता प्राप्त त्यस्तो त छैन भनौँ न, नेपाल सरकारले यसलाई चाहिँ केजिन सारा लेक हो भनेर चाहिँ भनेको छैन। अब हामीले के गर्ने भने एक्जाममा चाहिँ तपाईँलाई केजिन सारा लेक दियो भने केजिन सारा लेक लगाउने, नभए तिलिचो ताल लगाउने। तिलिचो ताल त हामीले पढ्दै आइरहेका छौँ, पहिलादेखि नै पढ्दै आइरहेको कुरा भइहाल्यो होइन। 4919 मिटर उचाइमा रहेको तिलिचो तालको कुराकानी गर्दाखेरि विश्वको सबैभन्दा दोस्रो अग्लो स्थानमा रहेको ताल हो तिलिचो ताल, जसको उचाइ चाहिँ 4919, समुद्री सतहदेखि 4919 मिटर उचाइमा रहेको छ। कर्णालीलाई रिमुभ गरिदिनु न भन्नुभएको छ, के भन्नुभएको छ? कर्णालीलाई रिमुभ गरिदिनु भन्नुभएको के भन्नुभएको छ है? अब ठिक छ, कोर्नेलाई रिमुभ गरिदिनु भन्नुभएको छ। अब झुकेर होला भनेर मैले छोडिदिइराखेको छु है। अब यही तिलिचो तालको कुराकानी गरौँ। तिलिचो ताल कुन जिल्लामा अवस्थित छ भनेर सोध्न सक्छ। तिलिचो ताल मनाङ जिल्लामा अवस्थित छ। यस तालको उत्तरतर्फ नीलगिरी हिमाल पर्दछ भने दक्षिणतर्फ चाहिँ अन्नपूर्ण हिमाल पर्दछ है। यस ताललाई अरू के नामले पनि चिनिन्छ भनेको छ? तिलिजो नामले पनि चिनिन्छ, तिलिचो वा तिलिजो नामले पनि चिन्ने गरिन्छ यस ताललाई। तिलिचो तालको गहिराइ कति छ भन्दा 200 मिटर, करिब 200। अब यो चाहिँ भन्ने गरिन्छ होला नहोला होइन, तर 200 मिटरको गहिराइ छ भन्ने गरिन्छ। यो गहिराइ चाहिँ आधिकारिक भेटिएको चाहिँ छैन। जस्तो अब फोक्सुन्डो तालको चाहिँ फोक्सुन्डो तालको होइन 145 र त्यसपछि रारा तालको 167, यी कुराहरू चाहिँ अलि आधिकारिक रूपमा आइरहेका छन्। यो तालको बारेमा मैले यति कुरा गरेँ। अब फोक्सुन्डो तालको बारेमा कुरा गरौँ। डोल्पा जिल्लामा अवस्थित फोक्सुन्डो ताल 3613 मिटर उचाइमा। अब यो चाहिँ कतै यो भनेको सुलीगढ झरना उत्पत्ति भएको, सुलीगढ झरना चाहिँ यो फोक्सुन्डो तालबाट उत्पत्ति भएको छ। यसको उचाइ चाहिँ 3613 भनेर मैले तपाईँलाई यहाँ 3613 राखेको है। यस तालमा कुनै पनि जीवात्माहरू पाइँदैनन्, अत्यन्त चिसो छ, एकदम उचाइमा छ, कुनै पनि जीवात्माहरू नपाइने भएको कारणले गर्दा यसलाई निर्जीव ताल पनि भन्ने गरिन्छ। अर्थात् यसमा जलचर जुन चाहिँ तालमा पाइने विभिन्न माछाहरू विभिन्न किसिमका उहरू हुन्छन्, त्यो कुनै पनि केही पनि नपाइने भएको कारणले गर्दा यस ताललाई हामी निर्जीव तालको रूपमा पनि चिन्ने गर्दछौँ है। यस तालको निकासको रूपमा रहेको छ सुलीगढ झरना, करिब 176 मिटर। यसको उचाइ चाहिँ सुलीगढ झरनाको उचाइ चाहिँ 176 मिटर रहेको छ। यस तालको स्थानीय नाम चाहिँ रिग्मो वा रिग्म, रिग्मो वा रिग्म भन्ने गरिन्छ स्थानीय नाम चाहिँ। यसलाई निर्जीव तालको रूपमा चिन्ने गरिन्छ। विक्रम सम्वत 2061 सालमा सरकारी टोलीले गरेको सर्वेक्षण अनुसार यस तालको कतिपय ठाउँमा 650 मिटर पनि भन्ने भेटिन्छ, लेखेको किताबहरूमा भेटिन्छ, तर सरकारी टोलीले गरेको सर्वेक्षण अनुसार यो तालको गहिराइ 145 मिटर रहेको छ फोक्सुन्डो तालको है। अब फोक्सुन्डो तालको लम्बाइ चाहिँ 4.82 मिटर के किलोमिटर र चौडाइ चाहिँ 1.61 किलोमिटर चाहिँ रहेको छ। अब यो वाइ आकारको अथवा कतै कतै गुलेली आकारको भन्ने गरिन्छ, गुलेली पनि वाइ आकारको त हुन्छ नि होइन, गुलेली चरा मार्ने गुलेली के, गुलेली आकारको ताल, तिनकुने ताल, वाइ आकारको ताल भनेर चिन्ने गरिन्छ। यसलाई निर्जीव ताल, रिङ्गो ताल भनेर पनि चिन्ने गरिन्छ। माछा नपाइने नदी भन्नुभएको छ। माछा नपाइने, विश्वमा माछा नपाइने नदी चाहिँ जोर्डनको कुरा गर्नुभयो। विश्वमा माछा नपाइने मृत सागरबाट उत्पत्ति भएको नदी हो, तपाईँले जोर्डनको कुरा गर्नुभयो। छाया पनि देखिँदैन, माछा पनि पाइँदैन, त्यो त्यतातिर नजाऊ। विश्वको भूगोलको बारेमा कुराकानी नगरौँ, अहिले नेपालको भूगोलको मात्रै कुराकानी गर्दैछौँ है, अन्य त प्रसङ्गतिर नजाउँ। अब जाउँ हामी रारा तालतर्फ। अब सेपकसुन्डो तालको बारेमा जान्नुभयो, निकै महत्त्वपूर्ण कुराहरू। अब हामी रारा तालको बारेमा कुराकानी गरौँ है, यो पनि निकै महत्त्वपूर्ण छ। सबैले घुम्न जाने ठाउँ नेपालको सबैभन्दा ठुलो ताल हो त होइन, यो महत्त्वपूर्ण त भइहाल्छ। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? नेपालको सबैभन्दा ठुलो ताल हो रारा ताल है।
राराताल चाहिँ 2990 मिटर उचाइमा रहेको छ। राराताल 2990 मिटरमा उचाइमा रहेको छ। रारातालको गहिराई 167 मिटर रहेको छ। रारातालको गहिराई चाहिँ 167 मिटर है। बुकमा 3900 भनेको छ, 3200 भनेको छ, सब छोडिदिनुहोस्। रारातालको उचाइ 3200 भए भने तापनि यसको वास्तविक उचाइ चाहिँ 2990 मिटर नै हो है, 2990 मिटर हो। यस तालको अर्को नाम महेन्द्र ताल। यस तालको अर्को नाम चाहिँ महेन्द्र ताल। विक्रमसम्म 2020 साल चैत 13 गते राजा महेन्द्र घुम्दै जाँदाखेरि राराताललाई महेन्द्र ताल भनेर नामाङ्कन गरेका थिए है। यो चाहिँ मुगु जिल्लामा पर्छ भन्ने थाहा छँदैछ। रारा तालको आकार गाई गोरुको खुर, खुर भनेको खुट्टाको तलपट्टि खुर हुन्छ कि, खुरको आकारको राराताल भन्ने गरिन्छ। यसको आकार चाहिँ। यस तालबाट निस्किने खोलाको नाम हो खत्याड खोला। खत्याड खोला। रारातालको लम्बाइ चाहिँ 5.2 किलोमिटर रहेको छ भने चौडाइ चाहिँ 2.4 किलोमिटर रहेको छ। नेपालको सबैभन्दा ठुलो यो ताल 11 वर्ग किलोमिटर, 10 भन्दा अलि बढी 11 स्क्वायर किलोमिटर जति यसको क्षेत्रफल रहेको छ। अब जान्छु म छोरोल्पा ताल। छोरोल्पा हिमताल हो है, यो चाहिँ हिमताल हो। नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो भने छोरोल्पा हिमताल सम्झिनु पर्यो। 3200 मिटर पनि भेट्नुहुन्छ, 3200 मिटर भेट्नुहुन्छ रारा तालको, तर त्यो 2990 मिटर त्यसको हाइट है, तपाईँ सम्झिनु पर्ने। किताबहरूमा भेट्नुहुन्छ, ठिकै छ। त्यसलाई चाहिँ अब हामी मैले मेरो किताबमा चाहिँ सच्याएको छु, 2990 मिटर राखेको छु, मेरो किताब हेर्न सक्नुहुन्छ है। छोरोल्पा हिमताल दोलखा जिल्लामा अवस्थित नेपालको सबैभन्दा ठुलो हिमताल भनेको हिमाली भागको हिमताल, सबैभन्दा ठुलो हिमताल। यसको समुद्री सतहदेखि 4580 मिटर उचाइमा रहेको छ। समुद्र सतहदेखि 4580 मिटर उचाइमा रहेको छ। यस तालमा चाहिँ साइफन जडान गरिएको छ। यो चाहिँ यो हिमाली भेगमा रहेको र जलवायु परिवर्तनले गर्दाखेरि तापक्रम बढ्दै जाँदा हिउँ पग्लन, जति तापक्रम बढ्दै जान्छ नि, तातोपना तापक्रम बढ्दै गएपछि हिउँ पग्लने रेट पनि बढ्दै जान्छ। हिउँ पग्लने रेट बढ्दै गइसकेपछि त के हुन्छ, त्यो त हिमतालमा नदीहरू चाहिँ बढ्दै जाने हो, पानी हिउँ पग्लेर पानी बन्ने हो। यसो गर्दाखेरि हिमतालहरूको पानीको मात्रा धेरै हुनसक्छ र हिमतालहरू फुट्न सक्छन् र फुट्न सक्ने खतरा भएको ताल हो छोरोल्पा हिमताल। त्यस कारणले त्यो पानी चाहिँ निश्चित उचाइमा पुगिसकेपछि, निश्चित सतहमा पुगिसकेपछि बाहिर फाल्ने गरिन्छ है, बाहिर फाल्ने गरिन्छ यो कुरा। साइफन भनेको एउटा निश्चित सतहमा पुगिसकेपछि त्यसबाट पानी बाहिर फाल्ने साइफन जडान गरिएको छ है। फुटेको तालको उपनामले, फुट्न खोजेको ताल भनेर फुटेको तालको उपनामले पनि चिन्ने गरिन्छ यसलाई। नेपालको सबैभन्दा ठुलो हिमताल, मैले अहिले कुरा गरेँ, नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो त? छोरोल्पा हिमताल। छोरोल्पा हिमतालको लम्बाइ 3 किलोमिटर र चौडाइ 0.5 किलोमिटर रहेको छ। यो तालको गहिराइ 100 मिटर, नेपालको सबैभन्दा ठुलो हिमताल हो, 100 मिटर जति गहिराइ रहेको छ यसको। यो हिम कहिलेकाहीँ हिउँ जम्या हुन्छ, अब सधैँ चाहिँ पानी पनि हुँदैन, हिम जमेको ठाउँको कुरा गऱ्यौँ होइन। यो तालमा करिब 8 करोड घनमिटर पानी रहेको छ। 8 करोड घनमिटर चाहिँ पानी रहेको अनुमान गरिन्छ। विक्रमसम्म सरी सन् 1997मा विस्फोटन, यो विस्फोटन हुन सक्ने, फुट्न सक्ने खतराबाट बचाउनको लागि 5वटा साइफन जडान गरेर पानी चाहिँ निश्चित गरिएको छ, फालिएको छ, बाहिर फालिएको छ। कसको सहयोगमा भन्दा स्विस सरकारको सहयोगमा है। अब फेवातालको कुराकानी म चाहिँ तपाईँहरूलाई उसमा कुराकानी गर्छु करेन्ट अफेयरमा। नयाँ चाहिँ यसको राजपत्रमा यसलाई फेवातालको बारेमा जानकारी गराइएको छ, त्यस कारणले गर्दा यसको बारेमा मैले अहिले यहाँ अपडेट नभएको कारणले गर्दा तपाईँहरूलाई बताइनँ है। यो तपाईँलाई करेन्ट अफेयर पढाउने बेला मैले गरिहाल्छु। अब जाउँ रानी पोखरीको बारेमा कुराकानी गरौँ। रानी पोखरी कसले निर्माण गरेका हुन् भन्ने कुरा आयो। रानी पोखरी निर्माण गर्ने व्यक्ति हुन् प्रताप मल्ल। रानी पोखरीको निर्माण प्रताप मल्लले गर्नुभएको हो। राजा प्रताप मल्लले आफ्ना छोरा चक्र पारेन्द्र मल्लको निधन भइसकेपछि रानी छोराको निधनमा विक्षिप्त भएकी थिइन्। रानीलाई भुलाउनको लागि अथवा पुत्र शोकमा रहेको रानीलाई सान्त्वना दिनको लागि विक्रम सम्वत 1727मा, विक्रम सम्वत 1727मा प्रताप मल्लले रानी पोखरीको निर्माण गर्नुभएको थियो। यसको लम्बाइ चाहिँ 180 मिटर र चौडाइ 140 मिटर रहेको छ। झन्डै 32 रोपनी क्षेत्रफलमा यो फैलिएको छ रानी पोखरी।
अब तौदह पनि काठमाडौँमा रहेको छ। स्क्रिन नचलाउनु होला, धेरै साथीहरू कोरिराखेको छ, तपाईँकोले स्क्रिनले कोरिरहेको छ। तौदह चाहिँ काठमाडौँ जिल्लामा, यो कर्कोटक नाग, यो नागको है, कर्कोटक नागको वासस्थानको रूपमा, कर्कोटक नागको वासस्थानको रूपमा रहेको चाहिँ ताल हो अथवा दह हो तौदह। यो चाहिँ चराहरूको अध्ययन गर्न र अनुसन्धान गर्नको लागि निकै आकर्षक मान्ने गरिन्छ। काठमाडौँबाट नजिकको दह पनि हो हैन। अब यसमा 24 रोपनी, सरी 84 रोपनीमा जल क्षेत्र पानी भरिएको छ र त्यो सहित 96 रोपनी यसको क्षेत्रफल रहेको छ। अर्को जाउँ घोडाघोडी ताल, तपाईँले सुनेको तालको नाम है, घोडाघोडी तालको कुराकानी गरौँ। हत्केला आकारको ताल भनेर चिन्ने गरिन्छ घोडाघोडी ताललाई। यो कैलाली जिल्लामा अवस्थित छ। यो कैलाली जिल्लामा अवस्थित छ घोडाघोडी ताल। यस तालको नाम घोडाघोडी किन राखिएको होला भन्ने चाहिँ तपाईँलाई जिज्ञासा लाग्न सक्छ। तालको छेउमा घोडाघोडी मन्दिर रहेको छ र सोही मन्दिरको आधारमा यसको नामाङ्कन गरिएको घोडाघोडी ताल। घोडाघोडी ताल कहाँ रहेछ? कैलाली जिल्लामा। किन राखिएको रहेछ भन्दा यो तालको नजिकै चाहिँ घोडाघोडी मन्दिर रहेको छ, त्यस कारणले गर्दा यसको नाम घोडाघोडी ताल राखिएको रहेछ। यसलाई कपिल ताल पनि भन्ने गरिन्छ। कपिल नाम गरेका ऋषिले यस क्षेत्रमा आएर तपस्या गरेको कारणले गर्दा घोडाघोडी ताललाई कपिल ताल पनि भनिन्छ। कपिल तालको रूपमा यसलाई नामाङ्कन गरिएको विक्रम सम्वत 2052मा। कसले गर्यो भन्दा योगी नरहरिनाथले। योगी नरहरिनाथले यो तालको नाम कपिल ताल भनेर नामाङ्कन गर्नुभएको थियो र यो 138 रोपनी क्षेत्रफलमा फैलिएको छ। यो 138 रोपनी क्षेत्रफलमा यो घोडाघोडी ताल फैलिएको छ। अब गोसाइकुण्डको कुरा गर्दाखेरि रसुवा जिल्लामा पर्छ गोसाइकुण्ड हैन। गोसाइकुण्डमा ठुलो मेला लाग्ने गर्दछ कहिले भन्दा जनै पूर्णिमाको दिन। जनै पूर्णिमाको दिन गोसाइकुण्ड, रसुवामा रहेको गोसाइकुण्ड, हामीले सात कुण्डको कुराकानी गरेका थियौँ, कुण्ड त अरू पनि धेरै पनि छन् रसुवामा हैन। जनै पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। अब यो ताल चाहिँ 46 4602, कतै कतै 4700 मिटर पनि भेट्ने गरिन्छ किताबहरूमा। करिब करिब 4700 मिटरको उचाइमा यो कुण्ड, तालभन्दा पनि कुण्ड चाहिँ अवस्थित रहेको छ। यसलाई नेवारी भाषामा नेवारहरूले यसलाई सिलु तीर्थका नामले पनि, नेवारहरूले यसलाई सिलु तीर्थका नामले पनि पुकार्ने गर्दछन् र यस स्थानमा भगवान शिवको वासस्थान भएको मान्ने गरिन्छ। भगवान शिवको वासस्थानको रूपमा मान्ने गरिन्छ गोसाइकुण्डलाई। कतै 4380 भन्नुभयो, अब यो 4380 चाहिँ होइन है, करिब 4602। अब यो नेटमा चाहिँ खोज्न पनि सक्नुहुन्छ। यसलाई मैले अलिकति अपडेट गर्ने प्रयास पनि गरेको छु है। अर्को इन्द्र सरोवरको कुराकानी गरौँ। इन्द्र सरोवर भनेको मकवानपुर जिल्लामा रहेको नेपालको सबैभन्दा ठुलो मानव निर्मित मान्छेले बनाएको ताल हो। इन्द्र सरोवर मान्छेले बनाएको ताल, नेपालको सबैभन्दा ठुलो है, जसले कुलेखानी जलविद्युत परियोजनाको रूपमा पनि विकास गरिएको छ। अहिले कुलेखानी फर्स्ट, सेकेन्ड, थर्ड, मैले तपाईँलाई नेपालको आर्थिक अवस्थाको विद्युत सम्बन्धी अध्ययन गराउँदाखेरि भन्दाखेरि कुलेखानी फर्स्ट, सेकेन्ड र थर्ड तिनवटा जलविद्युत आयोजनाको कुराहरू गरेको थिएँ है। अब यो भनौँ न इन्द्र सरोवर विशेष गरी युवरागी इन्द्र राज्य लक्ष्मी देवी शाहको स्मृतिमा निर्माण गरिएको, त्यस कारणले यसलाई इन्द्र सरोवर, इन्द्र राज्य लक्ष्मीको सम्झनामा स्मृतिमा यसको नाम इन्द्र सरोवर राखिएको। यो ताल विशेष गरी माछाका लागि र पर्यटकीय दृष्टिकोणका लागि। अपडेटेड डेटा पढाउनु न सर भन्नुहोस्, अपडेटेड डेटा नै हो यो। अहिले जुन चाहिँ मैले गरेको छु एकदम अपडेट डेटा गरेको छु। यी तालहरूको तपाईँले पुरानो किताबहरूमा भेटेका कुराहरूभन्दा केही फरक छ, तपाईँलाई फरक लाग्नु स्वाभाविकै हो होइन। 3200 मिटर पढिरहनु भएको छ रारा तालको, त्यो 2990 पढ्दाखेरि तपाईँलाई अलिकति अनौठो लागिरहेको हुनसक्छ, किनभने त्यो चाहिँ तपाईँले समयअनुसार तपाईँ पनि खालि त्यही किताबहरू मात्रै पढ्ने होइन, गुगल सर्च गर्ने, नेटहरूमा हेर्ने लगायतका कुराहरूमा तपाईँले पनि गर्नुपर्छ है, खोजीनीति गर्नुपर्छ। लोकसेवा पढ्ने साथीहरू त कहाँ चाहिँ अगाडि धेरै चाहिँ चतुर हुनुपर्छ। अब बेगनास ताल, बेगनास ताल कहाँ छ? काशी जिल्लामा रहेको छ। रूपाताल र बेगनास ताललाई पचभैया डाँडाले छुटाएको छ है। यो ताल चाहिँ 225 हेक्टरमा फैलिएको छ, 225 हेक्टरमा फैलिएको छ। अब रूपाताल पनि काशी जिल्लामा रहेको छ, यही पचभैया डाँडोले रूपाताल र बेगनास ताल छुट्याएको छ है। अर्को 20,000 तालको कुराकानी गरौँ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेको र हाइवेबाट यो महेन्द्र राजमार्ग भन्ने गर्छौँ, पूर्व पश्चिम हाइवेबाट 20,000 फिटभित्र पर्छ, जङ्गलतिर पर्छ। 20,000 फिटभित्र पर्ने भएको कारणले गर्दा यसलाई 20,000 ताल भनिएको है, 20,000 तालको रूपमा चिनिन्छ। यो नेपालको रामसार सूचीमा सूचीकृत मध्येको एउटा सिमसार क्षेत्र पनि हो। सिमसार क्षेत्रको बारेमा हामी पछि कुराकानी गर्छौँ। ठिकै छ, एकैचोटि धेरै पढ्दा पनि फेरि बोरिङ हुनसक्छ। हामी बेलुका फेरि यसलाई कन्टिन्यू गर्छौँ। अहिले मैले आजलाई यति नै गर्छु है त। सर
हजुर हजुर सर,
आजलाई यति नै गरौँ, बेलुका फेरि पढ्नुपर्छ।
हजुर बेलुका गर्दा सर यो पिडिएफ पठाइदिनुहुन्छ कि?
बेलुका म भोलि पठाइदिन्छु सर, बेलुका अलि भ्याइँदैन कि भोलि बिहानसम्म भ्याइन्छ सर।
यो विद्यार्थीहरूले हेर्नु न, सुस्मिता कुमारी महतोले त्यहाँबाट पठाइरहनु भएको छ मेसेज, विनिता कुमारी यादवले पठाइरहनु,
यो मैले उसको त ब्राह्मण सम्बन्धी त पठाइदिइसकेको छु है सर हिजो।
यो त त्यो पठाइसकेँ मैले। सुस्मिता कुमारी महतो त्यही हुनुहुन्छ, हाम्रो पिएच स्टुडेन्ट हुनुहुन्छ उहाँ। अनि मलाई चाहिँ पिडिएफ पठाइदिनु पर्यो सर यही टपिक्सको भनेर उसले लेखिसकेको छ, यही मलाई आइरहेको छ अनलाइन उसमा। त्यसकारण क्लास
ठिक छ, म यसलाई अलिकति अपडेट गर्नु छ, फेवातालको लगायतको दुई तिनवटा कुराहरू अपडेट गर्नु छ, म पठाइदिइहाल्छु।
हुन्छ अपडेट गरेर पठाइदिनु सर। र सम्भव भयो भने क्लास सुरु हुनुभन्दा पहिले नै विद्यार्थीले दिन पायो भने हामीलाई पनि राम्रो, तपाईँलाई पनि सजिलो हुन्थ्यो सर।
हो ठिक हो,
हुन्छ, त्यही गरौँ सर। आजलाई हामी 4 बजेको लागि विद्यार्थीहरूसँग 4 बजे त्यो ट्युटेटिभ राख्दै अब आजलाई हामी यो क्लास इन्ड गर्छौँ। तपाईँहरू घरमा आफ्नो बुकहरू पनि पढ्नुहोस् र सरको बुक पनि उपलब्ध छ बजारमा। बजार त अहिले हुन त बन्द छ, तैपनि तपाईँहरू कसरी के गर्नुहुन्छ। र सर मलाई पनि त्यो बुक एउटा दुईटा यहाँ उपलब्ध गराइदिएको भए म एकपल्ट
हुन्छ, म त यो खुल्ने बित्तिकै पठाइदिइहाल्छु सर।
हुन्छ त्यसो गरौँ। विद्यार्थीहरूले पनि डिमान्ड गरिरहेछ, कतिले त सर नन सरको बुकै पाइनँ भनेर मलाई मेसेज गर्दै हुनुहुन्छ कि, त्यो भएर अब सरले त्यसको पनि अलिक जो गरिदिनु पर्ने भयो सर। र
ल हुन्छ, म बुक पठाइदिन्छु सर म।
4 बजे हामी विद्यार्थीसँग फेरि भेट्ने नै छौँ र त्यति बेला अन्य विस्तृत तपाईँहरूको क्वेसन जुन छ टपिकसँग सम्बन्धित सरसँग नि सोध्नुहोस्, मलाई तपाईँ मेसेज गर्नुहुन्छ, त्योभन्दा राम्रो त सर हाम्रो उपलब्ध हुनुहुन्छ, जीके टपर हुनुहुन्छ उहाँलाई नै सोध्नुहोस् र त्यसको लागि भिन्दै 10 मिनट टाइम उहाँले राखिदिनुहुन्छ। आज यो टपिकसँग केही हुन्छ भने 10 मिनट टाइम सरले दिनुहुन्छ आज अथवा भोलि सक्ने बेलामा त्यो सरले गर्नुहुन्छ है।
हुन्छ हुन्छ ल,
हुन्छ सर, त्यसो भए आजको लागि विद्यार्थीहरूसँग छुटौँ। ल त सबैलाई नमस्कार। अब आफ्नो काममा लाग्नुहोस् र पढ्दै गर्नुहोस्, सुरक्षित रहनुहोस् र घरमै बस्नुहोस्, घरभन्दा बाहिर चाहिँ ननिस्किनुहोस् है। त्यति भन्दै आज हामी बिदा हुन्छौँ। नमस्कार, धन्यवाद।
बाई बाई, नमस्कार।